आज नेपाली फिटनेस इन्डस्ट्री, बडी बिल्डिङ इन्डस्ट्रीमा चर्चाको शिखरमा रहेको इभेन्ट, अहिलेसम्मकै हिस्ट्रिकल इभेन्ट हुँदैछ, 17औं धर्मश्री। आज यति भनेपछि गेस गरिसक्नुभयो। आज यो र यसकै विषयमा चर्चा गर्छौँ हामी। आज हामीसँग यसकै विषयमा समग्र धर्मश्री कसरी सञ्चालन हुन्छ, यो कस्तो खालको इभेन्ट हो, कहाँबाट एफिलिएटेड हुन्छ, यो र यस्तै विषयमा टेक्निकल कुराहरू धेरै गर्ने गर्छौँ, जसको लागि आज हामीसँग आइसक्नु भएको छ नेपाल सरकारको विशिष्ट श्रेणी प्रहरी विभागमा एआइजीबाट रिटायर हुनु भइसकेको र नेपाली खेल जगत बडी बिल्डिङ यो इन्डस्ट्रीलाई एकदमै माया गर्ने नेपाल बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको फर्स्ट भाइस प्रेसिडेन्ट, यति भनिसकेपछि तपाईँले गेस गरिसक्नुभयो होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। Thank you.
मेरो फिटनेस कहिले काहीँ सुन्नु भएको छ?
मैले सुन्ने मात्र होइन, म हेर्छु पनि बेला बखत।
बेला बखत हेर्नुहुन्छ।
हजुर,
यो मैले चलाउँछु, म पनि बडी बिल्डिङको पूर्व खेलाडी, यति चाहिँ थाहा छ
तपाईँको शरीरले नै बताइरहेछ।
सरले बताइरहेछ। आज हजुरसँग यो 17औं धर्मश्रीको चर्चा परिचर्चा धेरै कुरा गर्न मन छ, तपाईँको व्यक्तिगत जीवनको पनि धेरै कुरा गर्न मन छ। त्योभन्दा अगाडि मैले त अघि नै भनिहालेँ, एआइजी विजयलाल कायस्थज्यू, हजुरले नै चाहिँ आज आफैलाई चिनाउनु पर्दा चाहिँ के भन्नुहुन्छ, के छ तपाईँको?
मैले अब यता नेपाल सरकारतिरको मेरो परिचय दिनु पऱ्यो भने त म नेपाल प्रहरीको रिटायर्ड एआइजिपी हुँ। त्यो भनेको नेपाल सरकारको विशिष्ट श्रेणीको एउटा पदबाट म रिटायर भएको हुँ। त रिटायर भएको पनि 7 वर्ष भइसक्यो। त्योदेखि बाहेक स्पोर्ट्सतिरको मेरो परिचय दिनु पऱ्यो भने म बडी बिल्डिङको पूर्व राष्ट्रिय स्तरको खेलाडी हुँ। मैले 40 सालबाट टुर्नामेन्टहरू खेल्न थालेको हुँ। 43सम्म खेलेँ। 44मा चाहिँ म नेपाल प्रहरीमा आइसकेपछि त्यसपछि चाहिँ मैले यता नेपाल बडी बिल्डिङलाई चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ। तर म आफ्नो हिसाबले अलिअलि गर्दै थिएँ र म 1993मा म इन्डियामा आइपिएस ट्रेनिङ गर्न जाँदाखेरि 93को म त्यहाँ पुलिस एकाडेमीमा त्यहाँको मिस्टर एनपिए,
हजुरको यो थोरै अगाडि माथि सारिदिनु न, हामी कन्टिन्यू गर्छौँ। ओके ओके,
म त्यहाँको 1993को
अझै थोरै सर, थोरै अझै भोइस अझै ठुलो चाहिने भयो हामीलाई। हो हो, ठिक छ, ठिक छ। 1993बाट
म 1993को मिस्टर एनपिए पनि हुँ इन्डियामा, नेसनल पुलिस एकाडेमी,
इन्डियामा, त्यो पनि body building, oh my God,
body बिल्डिङकै, body बिल्डिङकै। त त्यो अहिलेसम्म जित्ने म नै एक्लो Nepali खेलाडी plus Nepali police Officer हुँ।
Nepali cadet, Nepali cadet police. अच्छा,
त्यसदेखि बाहेक पछिल्लो कालखण्डमा आएर चाहिँ जब यो नेपाल शारीरिक सुगठन सङ्घबाट चाहिँ हामी नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घमा हाम्रो
आबद्ध।
रूपान्तरण भयो। त्यसपछि मैले यो सङ्घको म फर्स्ट भाइस प्रेसिडेन्ट पनि भएँ। त्यसको अलावा म नेसनल जज भएँ। त्यसपछि मैले जजेस कोर्स गरेर अनि इन्टरनेसनल जजको लागि मैले त्यो टेस्ट दिएँ। अनि त्यसबाट म अन्तर्राष्ट्रिय पहिला चाहिँ इन्टरनेसनल बी क्याटेगोरीको जज भएँ, त्यसपछि इन्टरनेसनल ए क्याटेगोरीको जज भएँ। त्यसैले गर्दाखेरि चाहिँ मैले वर्ल्ड च्याम्पियनसिपसम्म पनि मैले जज गर्ने अवसरहरू पाएको छु। र यता सङ्घतिरको मेरो भन्नुहुन्छ भने अहिले म नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घ, पहिला सङ्घ थियो, अहिले महासङ्घ भएको छ। यो महासङ्घको म अहिले वरिष्ठ उपाध्यक्ष छु। म दक्षिण एसियाली शारीरिक सुगठन तथा फिटनेस महासङ्घको पनि म उपाध्यक्ष छु र एसियाली शारीरिक सुगठन तथा फिटनेस महासङ्घ, त्यसलाई उनीहरूको अङ्ग्रेजीमा Asian body building and physique sports federation, त्यसको पनि म भाइस प्रेसिडेन्ट छु 4 वर्षको लागि। अहिले 1.5 वर्ष बित्यो।
यति लामो प्रोफाइल, मैले योभन्दा अगाडि विजयलाल कायस्थ पूर्व बडी बिल्डर हुनुहुन्थ्यो भन्ने त्यति सुनेको थिइनँ। माइसेल्फ खेलाडी, मेरो लिजेन्ड अगाडि हुनुहुन्छ, मैले नमन गरेँ। सँगै थोरै हामी धर्मश्रीको चर्चामा छिर्नुभन्दा अगाडि थोरै हजुरले प्रहरी प्रशासनमा जोइन गर्नुभन्दा अगाडि पनि बडी बिल्डिङ गर्नुभएको थियो र आज प्रहरीबाट 30 वर्ष लामो कार्यकाल सकाएर त्यो निकायसम्म एआइजी लेभलको निकायसँग पुगेर फेरि फर्केर बडी बिल्डिङमै आउनुभयो।
एकदम हजुर,
महान हुनुहुन्छ र समग्र नेपाली खेलकुद जगतले, बडी बिल्डिङ जगतले सिक्नुपर्ने कुराहरू के रहेछ त स्पोर्ट्सम्यानसिप भन्ने कुरा हजुरबाट हामी चर्चा गर्छौँ पछिल्लो उसमा।
बडो इन्ट्रेस्टिङ छ यो।
हामी हजुरले भनिहाल्नुभयो यति लामो समय जजेसको अनुभव छ, चर्चा गर्न लागेका छौँ 17औं धर्मश्री अहिले नेपाल व्यायाम मन्दिरले घोषणा गर्दै गर्दा पनि हिस्ट्रिकल इभेन्ट बाई फाइनेन्स पनि यति ठुलो धनराशि र एथलिट पनि यति धेरै एथलिट हुनुहुन्छन्। यसकैतिर थोरै छिरौँ।
एकदम।
आज जज प्यानलमा चिफ जजको भूमिका निर्वाह गर्दै हुनुहुन्छ,
हजुर,
के छ यसको तयारी कस्तो हुँदैछ 1 2 3 अगाडि बढ्नु पर्दाखेरि?
म डेटै भन्छु है, यो फागुनको 11 गते मेरो वीरगन्जमा एउटा 12 गते एउटा प्रोग्राम थियो अनि म वीरगन्ज जाँदै थिएँ। सिमरा एयरपोर्टबाट झरेर गाडीमा जाँदै थिएँ, जस्ट सिमराबाट त्यो निस्केको मात्रै थिएँ कि हाम्रो महासङ्घको अध्यक्षले फोन गर्नुभयो मलाई। फोन गर्नुभयो, यसो हेरेको राजेश बाबुको फोन रिसिभ गरेँ। अनि के भन्नुभयो भने अब यो अहिले यो 17औं धर्मश्री जुन शारीरिक सुगठन प्रतियोगिता छ त्यसको जजेस प्यानल चाहिँ तपाईँले नै हेड गरिदिनु पर्यो, तपाईँ नै चिफ जज भइदिनु पर्यो भनेर सबैले भनेका छन्। इभन आयोजकहरूले नै पनि विजय कायस्थलाई चाहिँ त्यसको चिफ जज बनाउनु पर्यो भनेर माग गरेका छन्। तपाईँको के राय छ भनेर मलाई सोध्नुभयो। मेरो लागि त ठुलो कुरो हो, गर्वको कुरा हो। मैले चाहिँ म बन्छु भनेर भनेँ। मैले योभन्दा अगाडि पनि सायद 15औँमा होला, 14औँमा हो कि 15औँमा जस्तो लाग्छ, 15औँमा पनि म चिफ जज भइसकेको थिएँ धर्मश्रीको। र यसबाट अनि 16औँमा चाहिँ मैले भ्याइनँ, त्यतिखेर पनि मलाई भनेको थियो तर मैले भ्याइनँ त्यतिखेर। अनि अहिले 17औँमा पनि मलाई नै चिफ जज बनिदिनु पऱ्यो भनेर भनेपछि मैले एकदमै सहर्ष स्वीकार गरेँ। उहाँहरूले ममा सायद केही जजमेन्टमा केही निष्पक्षता त्यो फिल गरेरै अनुभूति गरेरै मलाई नै बनिदिनु पऱ्यो भनेर भन्नुभएको होला। मैले सहर्ष स्वीकार गरेको छु र जजेस प्यानल पनि तयार भएको छ। अब यो जजेसहरूबाट पनि म जुन हिसाबले अगाडि बढ्छु, निष्पक्ष निर्णय होस् भनेर भन्ने, त्यही नै हिसाबले मैले मेरो जजहरूबाट पनि त्यो प्यानलका सबै प्रत्येक सदस्यबाट पनि त्यही नै म अपेक्षा गर्छु। सबैबाट कोअपरेसन हुन्छ नै होला।
जति बेला तपाईँको नाम नेपाल बडी बिल्डिङले नोमिनेट हजुरलाई चुज गर्नुभयो, आज आइसकेपछि जजेस प्यानलमा कतिजना जजेस हुनुहुन्छ अहिले?
टोटल जजेस मैले ठ्याक्कै उ गरेन, मेरो उसमा छ
ओके,
17 जस्तो लाग्छ।
17।
हजुर,
एउटा क्याटेगोरीको जज प्यानलमा कहीँ 7, 9, 11 यस्तो छ के छ? धर्मश्रीमा चाहिँ कति टेबल प्यानल प्लान छ यसपालि, केही याद छ हजुर?
यसको टेक्निकलिटिजहरू सबै त्यो आयोजकहरूसँग बसेर उ नै गर्नु, फाइनल गर्नु बाँकी छ। तर मलाई लाग्छ 7 जनाभन्दा कम चाहिँ हुँदैन, इभन नम्बर चाहिँ हुँदैन होइन, 6, 8, 10 त्यस्तो इभन नम्बर चाहिँ हुँदैन।
7, इभन नम्बर हुँदैन, अड नम्बरमै हुने भयो, इभन नम्बर भएन,
तर मलाई लाग्छ 7 ऊ ठिक हुन्छ होला,
7 or 9, 7 or 9 odd नम्बरमै हामी बसेर गर्छौँ होइन।
7 or 9 अड नम्बरमा हामी बस्नुपर्छ।
तपाईँको एउटा
त्यसको इन्टरनेसनल प्र्याक्टिस पनि त्यही नै छ।
ओके, त्यो भन्दै गर्दा ठ्याक्क म अलिकति स्विच के गरेँ भने हजुरलाई आज नेपाली खेलकुदले, खेलकुद परिषदले चाहिँ नेपाली बडी बिल्डिङ एउटै छातामा ल्याएर राखेको छ, महासङ्घ इभेन्ट सञ्चालन हुँदैछ। यहाँ कहिलेकाहीँ खेलाडीहरूले इन्टरनेसनल पार्टिसिपेट गर्दै गर्दाखेरि IFBB WBF भनेर पार्टिसिपेट गरेर आइदिएको छ भने आज चाहिँ यहाँ जुन स्टेजमा कुन चाहिँ रुल
अब यो अहिलेको उसमा मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने यो दुईवटा पहिला सङ्घहरूलाई चाहिँ मर्ज गरेर दुईवटालाई खारेज गरेर जुन नयाँ महासङ्घ खडा गरियो नि, त्यतिखेर त्यो यो महासङ्घ खडा हुनुभन्दा अगाडि चाहिँ म चाहिँ WBPF थिएँ, आबद्ध थिएँ होइन।
इम्प्लिमेन्टेसनमा जान्छ? आबद्ध हुनुहुन्थ्यो।
साथीहरू अर्को एउटा टिम साथीहरू IFBB पनि हुनुहुन्थ्यो र केही चाहिँ IFBB प्रोका साथीहरू पनि हुनुहुन्थ्यो। तर मेजोरिटी चाहिँ WBPF र त्यसपछि IFBBका साथीहरू धेरै हुनुहुन्थ्यो। र अहिले चाहिँ हामीले IFBB र WBPF भनेर उ गरेका छैनौँ। हामी महासङ्घ खडा भइसकेपछि हामी
नो, तर मैले हजुरलाई सिधै यसमा त्यति धेरै बेसमा नजाउँ, सिधै रुल, स्टेजको रुल
अहिलेको चाहिँ हामीले WBPF अनुसार गर्छौँ।
WBPF गर्छौँ।
आयोजकहरूले पनि यसबाट WBPF अनुसारै गरौँ भनेर भन्नुभएको हुनाले नि मलाई चिफ जजको रूपमा निम्त्याउनुको एउटा कारण चाहिँ त्यो पनि हो।
भनेको इन्टरनेसनल रुल हामी फलो गर्छौँ भने डब्लुबिएफबाट गर्छौँ, किनभने यो खेलाडी साथीहरूले अहिले जति पनि हामीलाई हेर्नुहुन्छ र यति धेरै क्वेसन आएको छ कि इभेन्ट त यो सबैभन्दा ठुलो स्टेज हो नेपाली बडी बिल्डिङको।
डब्लुबिपिएफको
अब जज प्यानलहरू अलरेडी नाम लिस्ट भइसकेको छ, तर इन्टरनेसनल रुल कहिलेकाहीँ के हुन्छ भने पर्फर्मेन्समा के एथलिट त सबै सबै स्टेज कम्पिट गर्नुहुन्छ, हाम्रो थोरै एथलिट हुनुहुन्छ, स्टेजमा एथलिटले पर्फर्म गर्दै गर्दाखेरि कुन हेर्ने त गुगल गर्दा हामीले कताबाट हेर्ने भने सिधै डब्लुबिएफको रुलबाट सञ्चालन हुन्छ।
डब्लुबिपिएफ
अहिलेको धर्मश्री र यो इभेन्टलाई कति चारवटा क्याटेगोरी पाँचवटा क्याटेगोरीमा छ होइन? हजुरले केही टेक्निकल केही हुन्छ थोरै अपडेट?
जज गर्ने ऊहरू
होइन, क्याटेगोरी वाइज चाहिँ जस्तै body building, open body building, men sports physiques अनि लेडिज बडी बिल्डिङ अनि सिनियर 50+।
sports physique लेडिज ऊ छ, 50 प्लसको पनि यसपालि राखेको छ।
यसमा जजिङको केही फरक दृष्टिकोण हुन्छ अथवा सबै एउटै एउटै वेबाट इन्ट्रेस्ट?
बडी बिल्डिङ भनेर भनेपछि बडी बिल्डिङ क्याटेगोरीको त्यसको हेर्ने रुल चाहिँ त्यो चाहे त्यो तपाईँले एकदमै त्यो फेदर वेट उसमा हेर्नुहोस् या हेभी वेट उसमा हेर्नुहोस् या तपाईँले एज वाइज त्यो हेर्नुहोस् या एमेच्योर भन्नुहोस् या प्रोफेसनल भन्नुहोस्, त्यसलाई जज गर्ने चाहिँ सिद्धान्त एउटै नै हुन्छ।
एउटै हुन्छ। यो सँगै मैले हजुरलाई सोधिहालेँ, योभन्दा अगाडिको रिभ्यूहरू हेर्दाखेरि जब इभेन्ट सञ्चालन भइसक्छ कहिले धेरै कुरा त आइ नै हाल्छ होइन, तर डिसिजन मेकिङ भनेको त सिनियर चिफ जजकै हातमा हुन्छ। जज बन्नलाई जति हजुरले आफ्नो क्राइटेरिया पार गरेको कुराहरू सुनाउनु भयो नि, आज जज प्यानलमा जुन एउटा नाम लिस्टहरू छौँ उहाँहरूको के छ, एउटा जज बन्नलाई, नेसनल लेभलको जज बन्नलाई बेसिक क्राइटेरिया केही के के छ नेपाली उसमा बडी बिल्डिङ?
जज बन्नको लागि भनेको अब त्यो मान्छेले पुरा बडी बिल्डर, त्यो मान्छे बडी बिल्डर नै हुनुपर्छ भन्ने जरुरी चाहिँ छ होइन है जज बन्नको लागि।
होइन।
र त्यो भन्दै गर्दाखेरि फेरि कोही मान्छे त्यो जिमभित्र नछिरे मान्छे पनि जज बन्न सक्छ भनेर भन्न मैले त्यो भन्न खोजे पनि होइन होइन। उसले जिममा गएर त्यो फलामसँग पैँठाजोरी खेलेकै हुनुपर्छ साँच्चै भन्ने हो भने, नमिठो या ठाडो भाषामा भन्ने हो भने त्यो फलामसँग खेलेकै हुनुपर्छ। मसल्सहरू कसरी डेभलप गर्ने भनेर भन्ने त्यसको त्यो बेसिक आइडिया हुनैपर्छ। त्योदेखि बाहेक के खाने के नखाने भन्ने कुराहरू, के खाँदाखेरि कस्तो हुन्छ, तपाईँले भनौँ न सप्लिमेन्ट मात्र लिए नलिएको बढी, सप्लिमेन्ट लिएको बढी, त्योदेखि बाहेक स्टेरोइड जुन लिगल्ली वाडाले चाहिँ ब्यान गरेका ऊहरू त्यो त्यस्ता ऊहरू लिएको बडीमा के कस्ता सिम्टमहरू देखिन्छन् त्यो हुनुपर्छ।
छुट्याउन सक्ने क्षमता भएको।
र त्यो लिएको छ भने स्टेजमा उभिएको एउटा बडी बिल्डरमा के के सिम्टमहरू देखिन्छ त्यो ठ्याक्क हेरेर चाहिँ उसले त्यतिखेर चाहिँ आफ्नो जजमेन्ट सिटमा त्यो कुराहरू चाहिँ लेख्न सक्ने हुनुपर्छ।
यो कुरा चाहिँ मैले किन हजुरलाई जोडेँ भने नि, योभन्दा अगाडिका एक दुईवटा हाम्रा इभेन्टहरू, एक दुईवटा होइन धेरै इभेन्टहरूमा ब्याक स्टेजमा पनि हुन्छु म आफै एथलिट पनि छु। धेरै मान्छेको जब कुराहरू आउँछ जज र जजेस प्यानलबाट सबैलाई यो क्वेसन आउँदैन, केही ठाउँमा अब कसैले देख्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, र मसल्सको क्याटेगोरी जजेसले बुझ्नुपर्ने होइन, सिमेट्रिक, एथलिटको प्रपर पोस्चर, यो कुराहरू सबै कुरा बुझ्न जरुरी छ त्यसो होइन।
बेसिकल्ली अब पाँचवटा कुराहरू जज बन्नको लागि उसले पाँचवटा कुराहरू हेर्नुपर्छ एउटा एथलिटमा होइन। पहिलो कुरो चाहिँ त्यसको भल्युम, भल्युम पछि त्यसको डेफिनेसनहरू कस्तो छ होइन, त्यसपछि सिमेट्री, प्रोपोर्सन होइन, र त्यसपछि त्यसको पोजिङ स्टाइल, यो पाँचवटा कुरा पर्फर्मेन्स, पाँचवटा कुराहरू चाहिँ त्यसले हेर्न जानेकै हुनुपर्छ।
पर्फर्मेन्स,
यो चाहिँ एकदमै प्रिलिमिनरी रिक्वायरमेन्ट हो, बेसिक हो है। त्यसदेखि बाहेक मैले अघि जुन कुराहरू भने नि, नेचुरल बडी बिल्डर कस्तो हुन्छ, सप्लिमेन्ट लिएको मान्छेहरू कस्तो हुन्छ, त्योदेखि बाहेक अरू अन्त त्यस्तो कस्तो हुन्छ र त्यो लिएको छ भने त्यो मान्छेमा कस्तो सिम्टमहरू देखिन्छ ती खेलाडीहरू नै, त्यो कुराहरू चाहिँ उसले जानेकै हुनुपर्छ।
इन्हान्स बडी बिल्डर कस्तो हुन्छ,
बाँकी अरू पाँचवटा त्यो बेसिक कुराहरू त इभन एउटा जिममा गएर ऊ गरेको मान्छे त्यसलाई पनि थाहा हुन्छ।
आज हजुरको जज प्यानलमा एउटा नाम लिस्ट छ, हामी सामने आइसकेको छ, हामीले त्यो हेर्दैछौँ। यो जज प्यानलको यो लिस्टमा are you sure त्यो यी कुराबाट पोख्त प्यानल हो यो
म यो कुरा चाहिँ उनीहरूलाई ब्रिफ गर्नेवाला छु। यो बाँकी छ।
भनेको वर्कसप हुन बाँकी छ?
मैले आयोजकलाई पनि भनेको छु र अघि मात्रै पनि तपाईँको यो प्रोग्राममा आउँदा आउँदै बाटैमा पनि एकजना साथीसँग यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ है भनेर भन्ने चाहिँ भनेको थिएँ मैले। र अहिलेसम्मको हेर्नुहुन्छ भने नेपालमा चाहे त्यो राष्ट्रिय खेलकुदका दौरान मिस्टर नेपाल भएको होस् या मिस्टर हिमालय, हामीले WBPF पहिलाको सङ्घले त्यो गर्दै आएको थियौँ र अहिले पनि हामी गर्दैछौँ महासङ्घ भइसकेपछि पनि, चाहे त्यो मिस्टर हिमालय होस् या यो धर्मश्री हुँदा होस्, कुनैमा पनि यो जजहरूलाई यसरी ट्रेनिङ दिइएको, जजेस मिटिङ गरेर यी कुराहरू सबै ब्रिफ गरिएको, त्यो व्यवस्थित हिसाबले ब्रिफ गरिएको थिएन। एकचोटि योभन्दा अघिल्लो पटक धर्मश्रीकै बेला जतिखेर म नै चिफ जज थिएँ, त्यतिखेर चाहिँ मैले एकछिन चाहिँ उनीहरूलाई स्टेजकै ब्याक स्टेजमा राखेर 15-20 मिनट चाहिँ यो कुराहरू चाहिँ अलिकति सिकाएको थिएँ त्यहीँ खडाखडी। तर यसपटक चाहिँ म त्योभन्दा व्यवस्थित हिसाबले म इभन टिम म्यानेजरहरूको पनि मिटिङ राख्ने पक्षमा छु। एउटा खेलाडीले पर्फर्म गर्दाखेरि कसरी चाहिँ त्यहाँ आफ्नो बेसिक पोजहरू कसरी उ गर्नुपर्छ, त्योदेखि बाहेक उसका आफ्नै इन्डिभिजुअल पोजहरू कसरी पोज डाउन गर्नुपर्छ भनेर भन्ने कुराहरू, त्यो कुरा चाहिँ म टिम म्यानेजरहरूलाई, टिम म्यानेजर थ्रु उसको खेलाडीहरूमा जाओस् र जज गर्दाखेरि चाहिँ कसरी त्यो के के कुराहरू हेर्ने, के कुरा चाहिँ लाई चाहिँ मध्यनजर राखेर आफ्नो ब्रह्मले देखेको कुराहरू ब्रह्मलाई साक्षी राखेर निष्पक्ष हिसाबले कसरी जज गर्ने भनेर भन्ने कुरा त्यो चाहिँ म गर्नेवाला छु।
एउटा नितान्तै चिफ जजको नजरबाट तपाईँले हेर्दै गर्दाखेरि स्टेजमा पर्फर्म गर्न आइरहेको एथलिट यहाँ येल्लो कार्ड रेड कार्डको व्यवस्था हुन्छ हुँदैन?
अहिलेसम्म त त्यो गरिएको छैन।
गरेका छैन।
हजुर,
तर अघि नै हजुरले भन्नुभयो, म त्यो विषयमा उठान गरेको थिइनँ, नेचुरल र इन्हान्स एथलिटमा फरक देखिँदै गर्दाखेरि यदि एथलिटमा कुनै पनि सिम्टम आएको खण्डमा, यो त तपाईँले बुझ्नुहुन्छ होला होइन, आएको खण्डमा उसलाई रेड कार्डसम्मको व्यवस्था हुन्छ या हुँदैन?
एकदम बुझ्छु। त्यसलाई तत्काल हामी यो डोप टेस्टमा पनि लिएर जान सक्छौँ।
As a chief जज डोप टेस्ट भनेको हुँदै गरेको धर्मश्रीमा यदि शङ्कास्पद एटिच्युड एक्टिभिटिज गरेमा
डोप गरेमा कि शङ्का गर्नुपर्ने ठाउँ छ भने त्यसलाई चाहिँ जस्तो एउटै राउन्डमा सिद्धिने त होइन नि, प्री जजिङ राउन्ड हुन्छ, त्यसपछि फाइनल राउन्ड हुन्छ होइन। प्री जजिङ राउन्डमा त्यो खेलाडी आएको बेला या भनौँ त्योभन्दा पनि अगाडि जतिखेर हामी चाहिँ यो वेइङहरू गर्छौँ त्यतिखेर त अब लुगा लगाएर त गरिँदैन, त्यतिखेर नै पनि हामीलाई कुनै खेलाडीमाथि शङ्का लाग्यो भने त्यतिखेर पनि त्यो कुराहरू गर्न सक्छौँ र त्यसलाई त्यतिखेर अब त्यसको पोजिटिभ रिजल्ट आयो भने हामी त्यसलाई सिनबाट आउट गर्न सक्छौँ।
भनेको नितान्तै यो चिफ जजको हातमा, सँगसँगै टेक्निकल टिम, आयोजक टिमसँग सम्बन्धित हुन्छ।
हजुर,
यो इभेन्ट प्रोफेसनल इभेन्ट भन्ने कि एमेच्योर इभेन्ट भन्ने त तपाईँको नजरमा धर्मश्री?
धर्मश्री त प्रोफेसनल हो नै हो नि।
नेपालको लागि प्रोफेसनल बडी बिल्डिङ मानौँ होइन।
हजुर, हो एकदम।
हामीले यो प्रोफेसनल र एमेच्योर चाहिँ किन कुरा गर्दैछौँ भने हजुरसँग बसेर मलाई आज धेरै कुराहरू गर्न मन छ कि यो धर्मश्री सँगसँगै जोडेर हामी 10औँ राष्ट्रिय गेमको पनि कुरा गर्न सक्छौँ र त्यहाँ पनि प्रोफेसनल र एमेच्योरका कुरा गर्छौँ।
हजुर,
यदि भनेपछि तपाईँले नै उठान गरेका केही कुराहरू म त्यहाँ जोड्छु। आज धर्मश्रीको जज प्यानलमा बसिसके पछाडि हिजो अस्ति आइसकेको छ, ढुक्कसँग सोध्न मिल्छ, मेरो र उसको खेलाडी भन्ने उठेको छ, उठान भएको छ, योभन्दा अगाडि रिभ्यू हेर्नुपर्छ। के छ यसपालि यहाँ मेरो खेलाडी भन्ने कुरा हुन्छ कि राम्रो खेलाडी भन्ने हुन्छ? बोल्ड डिसिजन लिँदै राम्रो भन्ने हुन्छ, पक्का हो, कुनै शङ्का छैन?
हाम्रो होइन राम्रो भन्ने हुन्छ। हजुर, एकदम। मैले त्यही भएर अघि तपाईँलाई भनेको थिएँ नि, आफ्नो ब्रह्मलाई साक्षी राखेर निष्पक्ष भावले निर्णय गर्नुपर्छ। म तपाईँलाई के एउटा कुरा भनौँ है,
भन्नु न।
हाम्रो रुजेश शाहीले वर्ल्ड च्याम्पियनसिपमा सेकेन्ड पाएको बेला म त्यो जजेस प्यानलमा म पनि थिएँ कि, म थिएँ होइन। प्री जजिङ हेऱ्यो, रुजेशको कुन पोजिसन हो के हो त्यो सबै हामीले उ गऱ्यौँ, मैले आफ्नो हिसाबले गरेँ। अनि त्यसपछि पछि हाम्रो केही साथीहरूले ए विजय सरले यो रुजेशको त्यसलाई त एक नम्बरमा तान्नु मिल्दैन, त्यसलाई त माथि तान्नु पऱ्यो भनेर भन्यो। मैले भने नो, उसको मैले देखेको उसको पोजिसन चाहिँ यो हो, म त्यही नै गर्छु। मैले आफ्नै खेलाडीको लागि वर्ल्ड च्याम्पियनसिपमा पनि मैले गरिनँ कि।
भनेको ढुक्कसँग जति पनि एथलिटले पार्टिसिपेट गर्दै हुनुहुन्छ र हामीलाई अहिले हेर्दै हुनुहुन्छ, उहाँ ढुक्क हुनु पर्यो। 17औं धर्मश्रीमा हाम्रो भन्ने हुँदैन, राम्रो नै हुन्छ।
बिल्कुल बिल्कुल, जसले डिजर्भ गर्छ त्यसैले पाउँछ।
डिजर्भिङ एथलिटले नै यहाँ विजयलाल कायस्थजीको बोल्ड डिसिजन नै फाइनल हुन्छ।
बिल्कुल,
यो ढुक्क हुनु पर्यो।
एकदम।
हामी नजिकबाटै खिच्छौँ त्यति बेला, रिभ्यू पनि गर्ने गर्छौँ, दुई मत छैन।
एकदम एकदम
ओके, यो सँगै थोरै अब धर्मश्रीलाई यसको फाइनेन्स कतिमा हुँदैछ, यो के हुँदैछ हजुरसँग नगरौँ, किनभने यो आयोजक टिमसँग गर्ने कुराहरू हो आयोजक।
त्यो कुराहरूमा म जान्न,
तर आज थोरै हजुरसँगै जोड्दाखेरि नेपाल बडी बिल्डिङ शारीरिक सुसङ्गठनको फर्स्ट भाइस प्रेसिडेन्ट भएको नाताले हजुरको जिम्मेवारी हो कि नेपाली खेलकुदको भविष्य, यो बडी बिल्डिङको भविष्य तपाईँहरू त महासङ्घ हो नि त, तपाईँहरूकै एफिलिएसनमा व्यायाम मन्दिरले यो आयोजना गर्दै हुनुहुन्छ, तपाईँहरूले नै स्वीकृति त दिनुभयो होला, चिठी त तपाईँहरूसँगै आयो होला। के के छ यो इभेन्ट सञ्चालन गर्दै गर्दाखेरि महासङ्घको माताहतमा, यता चिफ जजबाट निक्ले है म माथिल्लो न्युजमा छु, महासङ्घको माताहतबाट तपाईँहरूको निर्देशन के के छ यो इभेन्ट सञ्चालन गर्दै गर्दाखेरि बेसिक क्राइटेरियाहरू के के छ?
यो धर्मश्री भन्ने कुरो हेर्नुहोस्, हाम्रो पहिला योभन्दा अगाडिको नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घ, त्यसपछि अहिले विगत 1.75 वर्ष लगभगदेखि Nepal body building and fitness federation, यो दुइटै सङ्घ र महासङ्घ खडा हुनुभन्दा धेरै अगाडिदेखिको हो
यो व्यायाम मन्दिर र धर्मश्री
टुर्नामेन्ट नै अहिले 17औं टुर्नामेन्ट हुँदैछ। त सङ्घ खडा हुनुभन्दा अगाडिदेखि नै एउटा क्लबले नै त्यो लेभलको टुर्नामेन्ट गरिरहेको हो। र यो हिसाबले धर्मभक्त माथेमा नेपालको शारीरिक सुगठन फिल्डको एकदम पितामह जस्तो त्यो होइन, फादरली फिगर भएको मान्छे, उहाँलाई डेडिकेट गरेर गरेको सञ्चालन गरिएको गेम हो यो। त यो टुर्नामेन्टमा यो पहिलादेखि नै सङ्घ खडा हुनुभन्दादेखि अगाडिदेखि नै भइरहेको हुनाले यसलाई हामीले उनीहरूले आयोजकले सङ्घ यो टुर्नामेन्ट गरौँ भनेर भन्दाखेरि हामीले कुनै पनि हिसाबले त नकारौँ भनेर भन्ने त त्यो सोच्न पनि सकिँदैन होइन। खालि एउटै कुरा के त भन्दाखेरि यसमा म्याक्सिमम् खेलाडीको पार्टिसिपेसन होस् र तिनीहरूले आफूले मेहनत गरे अनुसारको रिटर्न पाओस्, यो हो बेसिक यसको प्रिन्सिपल भनेको, फन्डामेन्टल प्रिन्सिपल भनेकै कुनै पनि सङ्घ या महासङ्घले चाहने भनेकै कुरा त्यही हो। र त्यही गर्दाखेरि हामीले पनि यसमा चाहिँ यसले अहिलेसम्म जुन आकार लिएको छ यो धर्मश्री टुर्नामेन्टले, यसको पछाडिको यसको नेम फेम जे छ त्यो अनुसार अहिले पनि हाम्रो सोच चाहिँ त्यही नै हो, सबभन्दा धेरै अहिलेसम्मको म्याक्सिमम् खेलाडीहरूको यसमा पार्टिसिपेसन होस् र तिनीहरूले गर्ने हुएभर डिजर्भ्स होइन, त जसले डिजर्भ गर्छ त्यही डिजर्भिङ एथलिटले नै पाओस् भनेर भन्ने। यसमा हामीले अलग्गै त्यस्तो इन्स्ट्रक्सनहरू चाहिँ आयोजकलाई केही पनि
बेसिक क्राइटेरिया कुनै पनि छैन, तर प्रपर सपोर्ट
त्यस्तो केही पनि दिएका छैनौँ। खालि एउटै के त भन्दाखेरि कुन कुन विधामा गेमहरू गर्ने त्यो कुरामा चाहिँ केही बेसिक हाम्रो
इन्स्ट्रक्सन छ,
सल्लाहहरू भएको थियो। हामीले इन्स्ट्रक्सन त्यस्तो भनेर त्यस्तो गरे पनि यो उहरूमा क्याटेगोरीहरूमा टुर्नामेन्टहरू गरौँ भनेर ओके ठिक छ, त्यो त आयोजकले पनि सोच्ने कुरा हो। जति धेरै म्याक्सिमम् ऊहरू क्याटेगोरीहरू राख्यो उसलाई त बर्डन त बढ्दै जान्छ नि, त्यस हुनाले उसले पनि आफ्नो लिमिटेसनभित्र बसेर गर्ने हो। त त्यही अनुसार हामीले पनि ठिक छ भनेर उ गऱ्यौँ। हामीले थप त्यस्तो इन्स्ट्रक्सनहरू चाहिँ उ गरेका छैनौँ महासङ्घले।
धर्मश्री जहिलेबाट सञ्चालनमा आयो, धर्मश्रीको एउटा आफ्नो लेगेसी छ।
एकदम
धर्मभक्त माथेमाज्यूलाई
फादरली फिगर हुने नेपालको
फादरली फिगर जुन मानेर बडी बिल्डिङको नेपाली बडी बिल्डिङ हिस्ट्रीको एउटा पिता मानेर हामीले जुन सञ्चालन गरेका छौँ र बडी बिल्डिङमा एउटा लेगेसी यहाँसम्म आउँदै गर्दाखेरि यो त एउटा क्लब भयो नि त होइन, तर यसको मदर अफ बडी बिल्डिङको सङ्घ भनेको त फेरि महासङ्घ नै भयो।
हजुर
यसलाई मोनिटर गर्ने त फेरि महासङ्घ नै भयो, यसका पदाधिकारीहरूले नै। हुन त फेरि तपाईँहरू जति बडी बिल्डिङको महासङ्घमा हुनुहुन्छ 99.9% नै फेरि व्यायाम मन्दिर।
व्यायाम मन्दिर।
यो व्यायाम मन्दिर भन्ने अथवा महासङ्घ भन्ने एक आपसमा यिनीहरू सँगै सँगै अगाडि छन्। तर यो सङ्घ, यो क्लब भयो, यो गभर्मेन्टको केही एउटा हिस्सा भनौँ न, जहाँ चाहिँ पोलिसी मेकिङ लेभलको काम हुन्छ।
हजुर,
तपाईँहरूले त्यो पोलिसी बनाउँदै गर्दाखेरि आज धर्मश्रीको लेगेसी यसरी नै अगाडि बढ्नुपर्छ, यसलाई हस्तक्षेप हुनु हुँदैन र जहिलेसम्म नेपाली समाजमा बडी बिल्डिङ रहन्छ तहिलेसम्म धर्मश्री यही लेभलमा हुनुपर्छ भन्ने हो। तपाईँहरूको माथि जानुपर्छ, महासङ्घले यसलाई हस्तक्षेप गर्नु हुँदैन।
योभन्दा माथि जाओस् भन्छु म एकदम। होइन, हस्तक्षेपकारी भूमिका हाम्रो रहँदैन। त्यो के त भन्दाखेरि यो नितान्त गेमको रूपमा यो बडी बिल्डिङलाई चाहिँ प्रमोट गर्ने हिसाबले रहन्जेलसम्म चाहिँ कुनै पनि हस्तक्षेपकारी भूमिका रहँदैन महासङ्घको, होइन। त्यहाँ चाहिँ कुनै अन्य तत्त्वहरूले अन्य हिसाबले त्यसलाई चाहिँ प्रभाव पार्नु भएन।
कुनै राजनीतिक प्रभाव परेर।
त्यो मैले त्यो शब्द चाहिँ युज गर्न नचाहेको, मलाई मनमा नै हजुर एकदम
ठिक छ, ठिक छ, मैले त सोध्न पाएँ है। ओके, हजुरलाई यति भन्दै गर्दा फेरि म हजुर जिम्मेवार पोजिसनमा हुनुहुन्छ र अबको हाम्रो खेलाडी तयार र राष्ट्रिय खेलकुद परिषदले पनि 10औँ राष्ट्रिय गेम घोषणा गरिसकेको छ।
गरिसकेको छ। डेट अलिकति पछाडि सरेको छ।
डेट पछाडि होला अगाडि होला, तर घोषणा भइसकेको छ। अघि हजुरले यता भन्नुभयो धर्मश्री प्रोफेसनल, then घोषणा भइरहेको 10औँ राष्ट्रिय गेम प्रोफेसनल कि एमेच्योर?
त्यो त अमेच्योर हो नि, त्यसलाई कसरी तपाईँले कसरी प्रोफेसनल भनेर क्याटेगोराइज गर्नुहुन्छ भने।
एमेच्योर भयो। ओके, एमेच्योर भयो होइन।
हजुर, तर एउटा कुरा चाहिँ के भने प्रोफेसनल गेम अब यो यत्रो आर्थिक पुरस्कार भएको, यसलाई चाहिँ यसको जुन फाइनेन्सियल आस्पेक्ट छ त्यसले गर्दाखेरि नै हामीले प्रोफेसनल भन्नुपर्छ होइन।
तर हजुरको
नेपालमा यति ठुलो भएको अहिलेसम्म कुनै पनि शारीरिक सङ्गठनको ऊ छैन। हामीले हुन त मिस्टर हिमालय पनि गर्छौँ, मिस्टर हिमालयमा पनि हामी राख्छौँ त्यो पनि, तर रिवार्डको हिसाबले त्यो लास्टको ओभरअल च्याम्पियनले जुन पाउने हिसाब, उसले जुन पाउने अमाउन्ट छ त्यो हिसाबले चाहिँ धर्मश्रीमा अहिलेसम्मको हाइएस्ट ऊ छ।
प्रोफेसनल लेभलकै इभेन्ट मान्छौँ त्यसलाई।
प्रोफेसनलमा खेलेको खेलाडीले अमेच्योर उसमा खेल्न पाउँदैन भनेर अहिलेसम्म हामीले गरेका छैनौँ।
नाइ नाइ नाइ, मैले फेरि यता पाउने नपाउने भनेको छैन। हजुरले एउटा के उठान गर्नुभएको छ भने प्रोफेसनल स्टेजमा पनि यदि सिम्टमाइज इन्हान्स एथलिट भयो भने हामी डोपिङसम्मको व्यवस्था गर्छौँ भन्नुभएको छ। Am I right?
या एकदम
डिरेक्टली मैले 10औँ राष्ट्रिय खेलकुदमा लगेँ र हजुरलाई नै जोडेँ। Then 10औँ राष्ट्रिय खेलकुद गभर्मेन्ट राष्ट्रिय खेलकुद परिषदको मातहतमा सञ्चालन हुन्छ। यसको मुख्य जिम्मेवारी, मुख्य भूमिका Nepal body building fitness federation महासङ्घ हुन्छ।
बडी बिल्डिङ चाहिँ हामी गराउँछौँ, त्यसको
बडी बिल्डिङ हजुरहरूले गराउनुहुन्छ। Then यहाँ इन्हान्स एथलिटको सहभागिता हुन्छ हुँदैन?
सहभागिता हुन्छ हुँदैन भनेर भन्ने कुरा अब त्यो खेलाडीहरूमा भर पर्ने कुराहरू हो होइन।
तपाईँहरूले मोनिटर कसरी गर्नुहुन्छ त्यसलाई? एज आएको खण्डमा, पार्टिसिपेट गरेको खण्डमा, किनभने राष्ट्रिय गेम भनेको त एमेच्योर लेभलको गेम भयो होइन।
कस्तो आउँछ कि आउँछ कि आउँदैन उनीहरूले पार्टिसिपेट
अनि यिनै खेलाडीले भोलि देशको प्रतिनिधित्व गरेर ओलम्पिक बिच होस् अथवा ओलम्पिक लेभलमा जानु परोस्, इन्टरनेसनलले त इन्हान्स एथलिटलाई स्वीकार्दैन र तपाईँले पार्टिसिपेट गराउने, तपाईँको फेडरेसनले पार्टिसिपेट गराउँदै गर्दाखेरि
स्वीकार्दैन। मैले त्यही त भने नि, कसैले पनि त्यो ब्यान्ड गरिएको, वाडाले ब्यान्ड गरिएका जुन कुराहरू कन्ज्युम गर्यो या लिएको प्रयोग गरेको खण्डमा त्यस्ता खेलाडीहरू त्यो मेडिकल्ली प्रुभ भयो भने हामी अन्तर्राष्ट्रिय उसमा लिएर जाने त के हो, यसैमा पनि हामी त्यस्ता खेलाडीहरूलाई चाहिँ हामी फाइनल उसमा जान दिन्नौँ।
होइन, बडी बिल्डिङको इन्टरनेसनल्ली पनि ओलम्पिक भनेकै ओलम्पिया छ, त्यो प्रोफेसनल छ, त्यसमा हामीले पनि सपोर्ट गर्छौँ, हाम्रा पनि एथलिटहरू जानुपर्छ, ओलम्पिया कम्पिट गर्नुपर्छ।
एकदम
तर उहाँहरूको वे अफ त्यो ग्राउन्ड फरक छ नि त अलिकति। तर फेरि जब नेसनले रिप्रेजेन्ट गर्दैछ त्यहाँ त ट्रु प्ले फेयर प्लेकै नारा बोक्छौँ नि हामी होइन।
हो एकदम राष्ट्रको लागि खेलकुद हो
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्छौँ, यही हो नि हाम्रो मोटो होइन। राष्ट्रिय खेलकुद परिषदमा हामी दर्ज हुँदै गर्दा पनि यही त छ नि।
एकदम।
किन मैले यति धेरै एकदम ठाडो क्वेसन किन सोधेँ भने हजुर जहाँबाट बिलङ गर्नुहुन्छ, हजुरले लामो समय एउटा जिन्दगीको त्यो उर्वर समय जहाँ बिताएर आउनुभयो सायदै त्यहाँ त तपाईँको निकाय भनेको त त्यसको मोनिटरिङ निकाय नै थियो नि होइन?
एकदम। अब यो युज त्यो कुनै खेलाडीले यस्ता कन्ट्राब्यान्ड भन्छु म त, होइन, कन्ट्राब्यान्ड्सहरू कसैले अब त्यो पनि त्यही शब्द पनि प्रयोग नगरौँ या भनौँ न यस्तो वाडाले ब्यान गरेका कुराहरू, ती कुराहरू प्रयोग गर्छ त्यस्ता मान्छेहरूलाई चाहिँ पहिलो कुरो त त्यसलाई चाहिँ मोनिटर गर्ने निकाय र त्यसलाई कारवाही गर्ने निकाय हाम्रो स्पोर्ट्स काउन्सिल नै छ।
नगरौँ।
स्पोर्ट्स काउन्सिल मातहतको त्यसको त्यो अम्ब्रेलाभित्रको जति पनि एसोसिएसन भनौँ, फेडरेसन भनौँ, जति पनि खेलकुदको सङ्घ महासङ्घहरू छन् ती थ्रु उसले मोनिटर गर्छ र कुनै खेलाडी त्यसरी भेटियो भने त्यसलाई कारवाही पनि गर्छ र कुनै खेलाडीले झुक्क्याएर इन्टरनेसनल उसमा टुर्नामेन्टहरूमा गयो भने त्यही अनुसारको त्यही लेभलको फेरि त्यसलाई कारवाही पनि हुन्छ। एकचोटि जमानामा पर्या पनि छ हाम्रो खेलाडी,
नै त्यो लेभलमा त हामीले के हेर्न मिल्छ भने फर इक्जाम्पल लास्ट टाइम रसियालाई ओलम्पिकमै हेर्ने भने times to times Russia by एथलिटको मिस्टेकले गभर्मेन्टलाई कन्ट्रीलाई नै ब्यान गरेको छ नि वादाले त, ओलम्पिकले त होइन।
एकदम छ त।
त्यो इक्जाम्पल त छ नि त हामीसँग। किनभने कहिलेकाहीँ फेडरेसनको बडीले उसलाई मोनिटर गर्न सकेन भने एथलिट मात्रै त्यसको कारवाही भनौँ न, कारवाहीको भागीदार त एथलिट मात्रै त बन्दैन नि त, फेडरेसन पनि पऱ्यो त्यो सँगसँगै इमिडिएटली
इमिडिएटली कारवाही उसमा पर्ने चाहिँ एथलिट नै हो, एथलिट हो, त्यसको कोचहरू, त्यसलाई त्यहाँसम्म पुर्याउने
एथलिट हो, बडीहरू फेडरेसन
उसको मेन्टर को हो र त्योसँग त्यसको एसोसिएसन को हो, तिनीहरू आउला। राष्ट्रको नाम त धेरै पछि आउने कुरा हो, होइन। त्यो लेभलसम्म त अहिले हामी सोची नहालौँ, किनभने हामी आफै बडी बिल्डिङले जुन कस्ट लिन्छ नि यो खेलले, मलाई लाग्दैन अरू कुनै पनि खेलले त्यति कस्ट चाहिँ
बेयर गर्नु पर्दैन।
है। एउटा खेलाडीले एउटा इन्टरनेसनल टुर्नामेन्टको लागि तयारी गर्दाखेरि 4-5 वर्ष महिनाको बिचमा उसले जति डायटमा आफ्नो खर्च गर्नुपर्छ, नेपाल मात्र होइन अरू कुनै पनि देशमा कुनै पनि खेलाडीले त्यति उ गर्छ जस्तो लाग्दैन। त त्यति खर्च गरी गरिकन नेपाली खेलाडीले फेरि त्यो प्रतिबन्धित सब्सटान्सहरू लिन्छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। हुन त भन्न सकिन्न, प्रत्येक खेलाडीको भित्री मनसम्म हामी पुग्न सक्दैनौँ, तर त्यसका बावजुद पनि हामीले मोनिटर गर्नै पर्छ। कसैले त्यसरी झुक्क्याएरै उ गर्नु खोज्यो भने त्यसले चाहिँ आफ्नो त्यो कर्मको, अब कर्म कुकर्म के भनौँ, त्यसको फल चाहिँ पाउँछ।
हामी यो जुन टपिक्समा छौँ यहाँबाट थोरै निक्लिनुभन्दा अगाडि म थोरै एउटा रिमाइन्ड गराउँछु। फर्ममा रिमाइन्ड गराउँदा पर्दा हाम्रो च्याम्पियन मिस्टर काठमाडौँको फिफ्थ मिस्टर काठमाडौँको च्याम्पियन पास्ट प्रकाश राईको कुरा गर्छु थोरै।
बिचरा बडो दर्दनाक।
हामीले सधैँ सम्झिनुपर्ने मान्छे बडी बिल्डिङ इन्डस्ट्रीमा उहाँ जुन एउटा फर्म लिएर आउनुभयो, जुन एउटा मन लिएर आउनुभयो, टाइटल फिफ्थ मिस्टर काठमाडौँ, उहाँलाई उहाँको सेफ्टी र सेक्युरिटीको विषयमा र नेपाली खेलकुदले बडी बिल्डिङले सम्झिनु पर्दाखेरि आज उहाँलाई कसरी सम्झिन्छ?
प्रकाश राई बडी बिल्डिङमा कमिटेड, डेडिकेटेड खेलाडी हो र धेरै पोटेन्सियल खेलाडी हो। र तपाईँलाई भनौँ, अस्ति यो फिफ्थ मिस्टर काठमाडौँ जुन भयो त्यतिखेर म नै थिएँ उसलाई बिचरा त्यो ट्रफी दिने, त्यो बिचरा प्रकाशलाई मैले नै ट्रफी दिएको। र शनिबारको दिन त्यो भयो, त्यसको 4 दिनपछि बुधबार जस्तो लाग्छ त्यो घटना भयो भनेर भन्दाखेरि मलाई त that was very shocking news for me individual मलाई। र म मात्र होइन, सायद नेपालको सम्पूर्ण बडी बिल्डिङ र फिटनेस फ्रेटर्निटी नै त्यो न्युजबाट एकदमै सक भएको हुनुपर्छ। किनभने त्यसपछि त्यो श्रद्धाञ्जली दिने बेलामा जुन हाम्रो साथीहरूको त्यहाँ पार्टिसिपेसन देख्यौँ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवदेखि लिएर अन्य सबैको त्यहाँ जुन जमघट हामीले भेटायौँ, त्यसले गर्दाखेरि उसलाई निकै नै माया गरेको, यो खेलमा साह्रै माया गरेको खेलाडी हो। र खेलाडी पनि मैले अघि पनि भने एकदम पोटेन्सियल भएको खेलाडी हो, त्यो त इन्टरनेसनल लेभलमा जाने प्रचुर सम्भावना भएको खेलाडी हो, म त्यो रूपमा हेर्छु उनलाई।
म मात्रै नभएर माइसेल्फ एथलिट र हजुर आज फेडरेसनको सिनियर भाइस प्रेसिडेन्ट, र हामी आशा गर्छौँ भोलि यो खेल जगतमा तपाईँले लिड गर्न आउनुहुन्छ भन्ने आशा गर्दै गर्दा हाम्रो समग्र नेपाली खेलाडी, नेपाली एउटा समाज, उहाँको प्यारेन्ट्स, जसले हामीले प्रकाश राईलाई माया गर्छौँ, सबैको एउटा चाहना के छ भने प्रकाश राईलाई एउटा राष्ट्रिय खेलाडी घोषणा गरिदिएर, राष्ट्रिय खेलाडी त हुनुहुन्छ उहाँ, मिस्टर काठमाडौँको एउटा टाइटल लिनुभयो, टाइटल होल्डर हो, च्याम्पियन हो, तर राष्ट्रिय खेलकुदसँग समन्वय गरेर अथवा खेलकुद मन्त्रालयसँग समन्वय गरेर अथवा परिषदले मात्रै पनि लेट प्रकाश राईको सम्झनामा कुनै एउटा क्लासिक गर्न सके आफ्नो ठाउँमा त्यो धेरै राम्रो हुन्थ्यो। नभएदेखि एउटा कुनै त्यस्तो एउटा स्मृति धेरैको चाहना छ, मैले यो जाहेर गरेँ हजुरसँग।
एकदमै राम्रो सल्लाह तपाईँले दिनुभयो। खेलकुदमा लागेर जिन्दगी बिताउने यस्ता प्रत्येक खेलाडीहरूलाई राष्ट्रले रिकग्नाइज गर्नै पर्छ।
उसको परिवारलाई भेरिफाइड गर्नु पर्यो कुनै ठाउँमा।
म त्यो मान्यता राख्ने खेलाडी हुँ, के अरे व्यक्ति हुँ। म आफू पनि पूर्व खेलाडी भएको नाताले प्रत्येक खेलाडीको कन्ट्रिब्युसन, उसको डेडिकेसन, राष्ट्रप्रति उसको जुन समर्पण भाव छ त्यसलाई चाहिँ नेसनले चाहिँ रिकग्नाइज गर्नुपर्छ। र जुन तपाईँले परिवारको कुरा ल्याउनु भयो नि, ऊ प्रति आश्रित परिवारहरू को को छन्, राष्ट्रले चाहिँ तिनीहरूको लागि पनि केही सोच्नुपर्छ।
मैले हजुरलाई थोरै थोरै हजुरको कुरा सँगसँगै प्रकाश राई त एउटा उदाहरण मात्रै हुनुहुन्छ सबैको मुखमा। मैले एउटा यस्तो अपर्च्युनिटी पाएँ, प्रकाश राईको च्याम्पियन भएको भोलिपल्ट मैले एउटा पोडकास्ट गरेको छु यही स्टुडियोमा। उहाँले धेरै कुराहरू एक्सप्रेस गर्नुभयो, सायद थाहा पाएर बोले जस्ता एक दुईवटा शब्दहरू पनि आइसकेका छन्। आज प्रकाश राई जस्ता धेरै खेलाडीहरू छन्, राष्ट्रले त्यतिन्जेल चाहिँ रिकगनाइज गर्छ, मेडल लिएर आउन्जेल सम्मान गर्छ, माला लगाउँछ, मेरो देशको खेलाडी भन्छ, तर डे आफ्टर टुमारो न त खेलाडीको सेफ ल्यान्डिङ बारेमा सोचिदियो, न त खेलाडीको भविष्यको बारेमा सोचिदियो, न त खेलाडीको फ्युचर फ्यामिली कहीँ सोचिदिएन। यो निकायलाई चाहिँ कसरी ढकढकाउने, के छ यसमा
खेलाडीको बारेमा सोच्ने भन्ने त कुरा त अर्कै अलि टाढाकै कुरा जस्तो लाग्छ यो देशमा। बडो दुर्भाग्य हो, दुर्भाग्यपूर्वक भन्नै पर्छ। नेपालको खेलकुद जगत हेर्नुहोस् न, दिनानुदिन झन्झन ओह्रालो लाग्दैछ।
रिजन?
सर्टन खेलहरू खेलाडीको आफ्नै पर्सनल उसमा मेहनतले सर्भाइभ गरिरहेको होलान्, अलि अगाडि पनि बढेका होलान्। होइन भने हामीले साँच्चै आफ्नो बायाँ छातीमा हात राखेर भन्ने हो भने जुन हिसाबले यो खेलकुद अगाडि बढ्नुपर्ने हो, नेपालको खेलकुद बढेको पाउनुहुन्छ तपाईँ? र मैले यो धर्मभक्त माथेमा हाम्रो शहीद होइन, उहाँसँग पनि जोडेर भन्ने हो भने धर्मभक्त माथेमा उहाँले शहादत प्राप्त गर्यो कति वर्ष भयो, कति दशक भयो भन्नुहोस् त, होइन? कति दशक भयो? अहिले 9 दशकमा चल्दैछ। त 90 वर्ष झन् अगाडि पनि नेपालमा बडी बिल्डिङ भन्ने गेम थियो होइन? त्यतिखेर अरू कतिवटा गेम थियो होला यो देशमा, भकुन्डो थियो होला, हामी अरू आफ्नै हिसाबले गर्ने खेल्ने हाम्रा एकदम ट्रेडिसनल गेमहरू होइन, डन्डी बियो, कुस्ती थियो होला, कबड्डी सबड्डी यस्तै छन् नि, त्यस्ता गेमहरू थियो होला।
हाम्रो ट्रेडिसनल गेमहरू थियो होला, डन्डी बियरहरू थियो होला, कुस्ती थियो होला।
तर त्यो जुगमा पनि बडी बिल्डिङ भन्ने गेम थियो र त्यहाँबाट अहिलेसम्म आउँदाखेरि यो 90 वर्षको बिचमा यो गेम कहाँ पुग्नुपर्ने होला भन्नुहोस् त? बिचमा कति त साइलेन्ट नै बस्यो, बडो दुर्भाग्यपूर्वक भन्नुपर्छ होइन? नेपालमा बडी बिल्डिङ पनि हुन्छ भनेर भन्ने कुरा मान्छेले बडी बिल्डिङमा कुस्ती हो भनेर भन्थ्यो कि, कहिलेकाहीँ कस्तो बडो हीनता बोध हुन्थ्यो कि यो बडी बिल्डिङलाई यिनीहरूले त कुस्ती पो भन्छ भनेर भन्ने त्यो गर्दाखेरि त्यो सुन्दाखेरि त गेम जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो हिसाबले एकदमै सिधै भन्न सकिन्छ।
किन रोजी छु?
जस्तै राष्ट्रिय खेलकुद तपाईँले अब जेठ 26 गते के अरे जेठको 23 कि कतिदेखि राष्ट्रिय खेलकुद मिति सरेर फेरि जेठमा पुगेको छ। राष्ट्रिय खेलकुद कहिलेदेखि सुरु भयो भन्नुहोस् त? 2038 सालमा होइन? दुई दुई वर्षमा गर्ने, एक वर्ष राष्ट्रिय खेलकुद गर्ने, अर्को वर्ष चाहिँ अन्तर्नगर खेलकुद गर्ने, फेरि अर्को वर्ष राष्ट्रिय खेलकुद, अर्को वर्ष अन्तर्नगर, यो खेल गर्ने होइन? त 38 सालदेखि आज 81 वर्षमा आइपुग्दाखेरि कतिवटा राष्ट्रिय खेलकुद भइसक्नुपर्ने, कतिवटा अन्तर्नगर भइसक्नुपर्ने। अन्तर्नगर भन्ने त हरायो, दुईवटा अन्तर्नगर भयो, त्यसपछि त तेस्रो हुनु पनि भएन जस्तो लाग्छ, तेस्रोसम्म तेस्रो भएन होइन। अहिलेसम्म त 38 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि यो बिचमा यो कति वर्ष भयो, 42 43 वर्षमा त अन्तर्नगर र राष्ट्रिय खेलकुद गरेर 43वटा टुर्नामेन्ट नेसनल इभेन्टहरू हुनुपर्ने भयो। 10औँ राष्ट्रिय खेलकुद हुन लाग्यो भनेर हामी चाहिँ खुसी भइदिनु पर्ने छ। 23औँ राष्ट्रिय खेलकुद हुनुपर्ने थियो, अहिले 10औँ हुन लाग्दाखेरि भने हामी खेलकुद, नेपालको खेलकुद कति ओह्रालोतिर अधोगतितिर लागिरहेछौँ त। त्यसैबाट अझ पनि एउटा भनौँ न, एउटा योभन्दा अगाडि 9औँ राष्ट्रिय खेलकुद गर्दाखेरि नि अब 10औँ चाहिँ फल्ना ठाउँमा गर्ने, 2 वर्षपछि गर्ने भनेर भयो, त्यो
घोषणा, मिति नै घोषणा भयो, हस्तान्तरण गरियो।
झन्डा हस्तान्तरण भएको होइन र? तयारी कहाँ थियो राष्ट्रको? देशको यो खेलकुदप्रतिको समर्पण भाव यसरी चल्छ? राष्ट्रको खेलकुद यसरी चल्छ? स्टेजमा अन्तर्राष्ट्रिय उसमा चाहिँ देशको झन्डा फहराउने, राष्ट्रिय धुन बज्छ त्यो ठाउँमा, प्रत्येक नेपाली 3 करोड नेपालीले गर्व गर्ने दिन आउँछ त्यतिखेर। अनि त्यस्तो इभेन्टलाई, त्यस्तो विधालाई चाहिँ राष्ट्रले यो हिसाबले ट्रिट गर्ने हो। राष्ट्रिय खेलकुद पनि हामी रेगुलरली आयोजना गर्न नसक्ने भने राज्यको दृष्टि हेर्नुहोस् न खेलकुदप्रतिको।
भनेको आज नेपाल सरकार नभनौँ, खेलकुद मन्त्रालय, नेपाल सरकार नै भनौँ न, जसले उपल्लो निकायबाट पोलिसी मेकिङ लेभलमा बसेका उपल्लो निकाय, तपाईँको प्रोफाइललाई मैले राजनीतिक उसमा त्यति जोडिनँ, उपल्लो निकाय जसले पोलिसी मेकिङ गर्नुहुन्छ, नीति नियम बनाउनुहुन्छ, उहाँहरूले खेलकुद भन्ने शब्द उही रमाइलोको लागि लिनुहुन्छ सिधा भाषामा। उहाँहरूले फेरि म सुन्नुहोस् है, हजुरलाई त भन्नु त हुने होइन, उहाँहरूले के गर्नुहुन्छ भने नि मेसीलाई चिन्नुहुन्छ, रोनाल्डोलाई चिन्नुहुन्छ होइन। अस्ति भर्खरै केपी ओली कपमा एकजना इटलीको पूर्व कप्तान ल्याउनु भएको थियो, उहाँलाई चिन्नुहुन्छ क्या, तर नेपालको हरि खड्कालाई ल्याउनु नै भएन त।
हो,
त्यस्तो छ नेपालको खेलकुद। ती मान्छेहरूले नेपाली खेलकुद लिड गर्छन्। मलाई कहिलेकाहीँ लाग्छ क्या, म खेलाडी भएर मैले देखेको छु क्या त्यो नेपाली खेलकुदको मन्त्रालय कसरी चल्छ भनेर पनि म छिर्छु क्या कहिलेकाहीँ। विदेशमा गेम खेल्न जानु पर्यो हजुर, मेरै खर्चले एउटा चिठी लेखिदिनु न हजुर भन्दाखेरि पनि मलाई के आएको एन्सर छ सुन्नुहुन्छ?
भन्नुहोस् न,
मुख्यमन्त्रीको भाइलाई नलेखेको चिठी तिमीलाई के लेख्नु भन्नुभयो एकजना मन्त्रीज्यू हुनुहुन्छ। म कुनै दिन उहाँसँग टेबल टुमा मैले उहाँलाई भने, मन्त्रीज्यू शब्द फिर्ता लिनुहोस्, मेरो प्रोफाइल तपाईँलाई यति भन्न नमिल्ला तर फिर्ता लिनुहोस्, त्यति ल्याकत राख्छु।
कस्तो दर्दनाक।
भनेको नेपाली खेलकुदमा त्यता नजाउँ, हामी आफ्नै बाटो फर्क्यौँ है। दुःख लाग्छ। मैले जाहेर गरेँ, प्रकाश राईजीकोलाई थोरै उठान कतै गरिदिनुहोस्, यो तपाईँहरूबाट सम्भव छ, वचन दिनुभएको छ।
मैले अघि पनि तपाईँले यो जुन प्रस्ताव ल्याउनु भयो नि, यसलाई म एप्रिसिएट गर्छु होइन, बडो राम्रो प्रस्ताव ल्याउनु भयो। यो चाहिँ म मेरो लेभलबाट हाम्रो महासङ्घमा
ठिक छ, महासङ्घमा कतै यसले एउटा ठाउँ पाओस्।
यो कुरा चाहिँ म निकाल्छु।
हामी भोलि हाम्रा खेलाडीहरूको लागि मैले मेरो फिटनेस सञ्चालन किन गरेको भनेर हजुरलाई भन्छु, किनभने मैले बोल्ने ठाउँ पाइनँ र मैले एथलिटको भोइस भनेर मेरो फिटनेस सञ्चालन गरेको र यहाँ हरेक एथलिटले बोल्न पाउनुपर्छ र उसको राइट सेयर गर्नुपर्छ। आज मैले सुन्छु तर भोलि पर्सि एक दिन न एक दिन कसैले सुन्छ भनेर तयार गरेको क्या।
बिल्कुल राम्रो, एकदमै तपाईँको यो जुन यो सुरु गर्न पछाडिको जुन सोच भन्नु नि, I appreciate it, I appreciate it.
यो मेरो लागि गरे होइन, म एथलिटको भोइस भनेरै सुरु गरेको र आज म प्राइम एचडीबाट यो कुरा घोषणा गर्दैछु। प्राइम एचडीले मलाई जुन ठाउँ दिनुभयो, म त पत्रकारिता पढेर आएकै मान्छे नै होइन, कन्फिडेन्ट र मैले भोगेको कुराले सुरु गरेको।
एउटा उखान छ नि, पढेर भन्दा परेर जानिन्छ भन्छ कि, नेपाली उखान, तपाईँले पनि सुन्नुभएको होला। पढेर भन्दा परेर भोगेर के जानिन्छ भनेर भन्छ कि। तपाईँले चाहिँ आफ्नो त्यो भोग्नुभयो कति आफ्नो स्ट्रगलदेखि लिएर होइन पछिसम्म, जुन अहिले भर्खरै मन्त्रीज्यूको यो को शब्द पनि मलाई सुनाउनु भयो, त यो सबै तपाईँले भोग्नुभयो। त्यसबाट चाहिँ त्यो किताबी ज्ञान आर्जन गरेको भन्दा धेरै ठुलो ज्ञान पाउँछ। आज तपाईँले त्यही ज्ञानको त्यसैको फाउन्डेसनमा यो सञ्चालन गरिरहनु भएको छ।
यो नै कुराहरू म आज अहिले पनि खेलाडी छु नि त, कहिलेकाहीँ खेल्न आउँछु, त्यही भएर पनि हजुरहरूसँग जाहेर गर्छु।
थोरै तपाईँको पर्सनल जीवनतिर फर्किन मन लाग्यो, फर्किन्छु है।
ओके ओके,
नेपाल सरकारको विशिष्ट श्रेणी एआइजी, नेपाल प्रहरीको त्यत्रो दलबलसहित एआइजी लेभलमा पुगिसकेको व्यक्ति, देश विदेशमा आफूलाई अब्बल अधिकृत दर्ज गरिसकेको व्यक्ति, रिटायर लाइफपछि म धेरैको बुझ्ने कोसिस गर्छु कि उहाँहरूले रोज्ने भनेको कि त डिप्लोमेट राजदूत रोज्नुहुन्छ, सुटकेसै बोकेर भए पनि, यहाँ दुई मत छैन है, सुटकेसै बोकेर भए पनि,
त्यो बेला बेला न्युज आइरहन्छ त्यस्तो हगि। हजुर,
सुटकेसै बोकेर भए पनि राजदूत रोज्नुहुन्छ। कतै न कतै उहाँले उपल्लो निकाय जहाँ राज्यको सुरक्षा निकायमा बस्न चाहनुहुन्छ, कतै न कतै उहाँले आफ्नो पोर्टफोलियो सहितको पोजिसन खोज्नुहुन्छ। तर एआइजी विजयलाल कायस्थ चाहिँ त्यो धराशायी भएको सङ्घ बडी बिल्डिङ, त्यो पनि विवादै विवादमा किन फर्किनु भयो?
सिम्पल हिसाबले भन्यो मलाई यो गेमप्रतिको मेरो लगाव, मेरो माया, यो पनि कसरी भयो म तपाईँलाई सानो एउटा सुनाउँछु। म पहिला एकदम अलि पातलो थिएँ कि, एकदमै होइन अलि दुब्लो। अनि बुवाले 38 सालमा ए बाबु त दुब्लाइस् बा, जा जिम गर। अब त्यहीँ घर त्यहीँ ठैटी, अनि त्यहीँ घरदेखि 5 मिनट पनि पैदल बाटो छ नि त्यहाँ नेपाल व्यायाम मन्दिर, जा त पनि जिम गर भनेर मेरो बुवाले पठाउनु भएको। मैले त्यसरी जिम गर्न सुरु गरेँ मान्छे हुँ। 38 सालदेखि सुरु गरेँ, 38 सालको जेठमा सुरु गरेको। त्यसपछि 38 सालको असारतिर होला सायद मिस्टर काठमाडौँ भयो, त्यसपछि मिस्टर नेपाल भयो। अनि बुवाले त्यसरी अब मान्छेलाई नेपाली मध्यमवर्गीय नेपाली फ्यामिलीमा नि कति प्यारेन्ट्सहरू होला जसले आफ्नो छोराछोरीलाई जा त गेम खेल, यो गेमप्रति त लाग भनेर कतिले त्यो इन्सपायर गर्ला होइन। म चाहिँ त्यो मामलामा भाग्यमानी हो कि मेरो बुवाले नै मलाई त्यसरी गेमप्रति अलिकति त्यो धकेल्नु भएको, सधैँभरि मलाई सपोर्ट पनि गर्नुभयो। त्यसो हुनाले यो गेमप्रति त्यहाँदेखि नै मेरो लगाव बढ्दै गयो होइन।
माया माया यो गेम।
अनि त्यसपछि झन् नेसनल टुर्नामेन्टहरू पनि पार्टिसिपेट गरियो, अनि मेडल सेडल पनि जितेपछि झनै त्यो अब त्यसपछि त एक किसिमको प्यासन नै बन्यो कि मलाई यो गेम। इभन प्रहरी सेवामा आइसकेर इन्डियामा आइपिएस ट्रेनिङमा जाँदाखेरि त्यहाँ पनि गएर 1993मा त्यतिखेर त्यहीँ गएर मिस्टर एनपिए पनि बनियो। जबकि त्यो हाम्रो ब्याचमा चाहिँ एकजना अहिले वेस्ट बङ्गालमा छ, त्यहाँ एडिसनल डिजिपी छन् सञ्जय सिंह भन्ने, मेरो ब्याचको चाहिँ राम्रो बडी बिल्डर हो कि त्यो। मैले त्यसलाई पनि हराएर मिस्टर एनपिए जितेको मान्छे हुँ। अनि त्यसपछि 62 सालमा आएर 19 वर्ष झन्डै 20 वर्ष पुग्न आँटिसक्यो। जब सङ्घ त्यतिखेर चाहिँ त्योभन्दा अघिल्लो सङ्घले त्यति काम नगरेपछि त्यतिखेरको सदस्य सचिव किशोर बहादुर सिंहले तदर्थ समिति खडा गरिदिनु भयो। त्यो तदर्थ समितिमा म पनि सदस्यको रूपमा थिएँ। त्यसपछि चाहिँ मलाई चाहिँ अलिकति खेलकुद परिषदले यो, म त्यतिखेर एसपी थिएँ, सिनियर एसपी थिएँ, अनि मलाई अलिकति रेकग्नाइज गरेको जस्तो लाग्यो। त्यसपछि इलेक्सन भयो साधारण सभा थ्रु हामी चाहिँ, म चाहिँ त्यतिखेर फर्स्ट भाइस प्रेसिडेन्ट भएँ। अनि झन् झन् लगाव, झन् झन् चाख, यो प्रतिको एट्याचमेन्ट झन् झन् अरू फर्दरिङ हुँदै गयो कि। अनि अहिले मलाई चाहिँ यो गेमबाट त टाढा बस भनेर भन्यो भने सजाय दिए जस्तो हुन्छ मलाई, म सक्दिनँ। म अहिले पनि बाहिर यो कोभिड ऊ भएदेखि चाहिँ 2020देखि चाहिँ मैले बाहिर जिमहरूमा चाहिँ जान छोडेँ, तर घरमै डम्बेलहरू राखेको छु। आफूलाई पुग्ने डम्बेलहरू चाहिँ मैले आफैले घरमै राखेर घरैमा गर्छु। अहिले पनि अलिअलि समय चाहिँ यसो पसिना निकाल्छु। अब यो उमेरको उसले गर्दाखेरि पहिला जस्तै त गर्न सकिन्न, तर सक्ने जति चाहिँ गर्छु।
अहिले तपाईँको करेन्ट एज त मैले सोच्दिनँ, त्यो निकायबाट तपाईँ रिटायरमेन्ट लिइसक्नु भएको भने चाहिँ धेरैले गेस गरिहाल्नुहुन्छ, but you look below 50
Thanks.
seriously.
सुन्नुहोस् न, मैले 30 वर्ष प्रहरीमा सेवा गरेँ होइन। 30 वर्ष सेवा पश्चात म रिटायर भएँ। रिटायर भएको 7 वर्ष भयो।
7 वर्ष भयो।
30 र 7 37 त त्यसै भयो।
37।
अब
अनि अफिसर क्याडेटमा जोइन गर्नलाई 24, नियर 24 होला।
अनि तपाईँले अब बिलो 50 भनेर भन्नु, अब 37 त यही नै भयो। अब मैले 13-14 वर्षको उमेरमा इन्सपेक्टर त जोइन गरिनँ होला पक्कै पनि।
है होइन, मैले त्यो तपाईँको जुन बडीको स्ट्रक्चर, आज तपाईँको जुन कन्डिसनमा तपाईँ हुनुहुन्छ, अनि अघि हजुर आउनुभयो नि दलबलसहित नआएर, नेपाल सरकारले त तपाईँलाई पनि दिएको छ नि त दलबल त, तपाईँको अङ्गरक्षक सिङ्गल हिँड्नुहुन्छ, आफै गाडी चलाउनुहुन्छ मजाले, सबै ठाउँमा आफै एक्लै पुग्नुहुन्छ।
अब
यी कुराहरू हेर्दाखेरि तपाईँको सिम्पल लिभिङ होइन, अनि फर्किनु भयो जुन सङ्घलाई सञ्चालन गर्छु भन्ने, यही कुरा हेर्दाखेरि मलाई गर्व लाग्छ तपाईँहरू जतिको लिडरहरू
thank you.
सबैमा यो सायदै आज नेपालको अवस्थामा यो लेभलको खोज्नुपर्छ।
म जुन लेभलबाट रिटायर भएँ नि, युनिफर्म सर्भिसको अलमोस्ट चिफ नै हो नि, मभन्दा माथि त आइजी एकजना मात्र नै थियो होइन होइन होइन, त्यही त।
त्यो सबैजनाको टाइम हुँदैन, टाइम पनि
त्यो लेभलबाट रिटायर भएका सबै नै यसरी म जसरी हिँडेको छु त्यसरी नै हिँड्न सबैले अलिक
होइन। रिसेन्टली आफ्टर रिटायर होला, त्यही पनि नहोला।
इम्पोसिबल त होइन, असम्भव त होइन, तर सबैले सक्दैनन्, चाहँदैनन् पनि कतिले होइन। म आफै अब काठमाडौँको लोकल, यहीँ कोर एरियाको लोकल मान्छे हुँ। म आफू सर्भिसमा हुँदाखेरि पनि मैले कहिले पनि त्यस्तो हाइफाई लाइफ बाँच्ने जिउने ऊ पनि गरिनँ, मलाई त्यसको आदत कहिले पनि परेन। सायद मेन एउटा कारण त्यो पनि होला। म सिम्पल सधैँभरि साथीहरूसँग उनीहरूले ए विजय भनेर भन्दाखेरि ए म आइहालेँ है भनेर भन्ने खालको मान्छे परेँ। र यो चाहिँ अहिलेसम्म पनि मेरो साथीहरूसँग अहिलेसम्म पनि कायम नै छ। अहिलेसम्म पनि मेरो स्कुलको प्रोग्रामहरू, हाम्रो ब्याचको मेरो स्कुलको साथीहरूसँगको प्रोग्रामहरू म आफै अरूले भन्दा पनि म आफै अर्गनाइज गर्छु, ए आइज भनेर भन्छु, सबैलाई बोलाउँछु। केही दिन अगाडि मात्र पनि हाम्रो स्कुलको हाम्रो ब्याचको पिकनिक गरेका थियौँ, त्यो पनि प्रायः हरेक वर्ष गरिरहन्छौँ। त्यसको अर्गनाइजिङ उसमा चाहिँ एकजना मेन मान्छे चाहिँ म नै हुँ।
बोर्डमा हजुर हजुर नै।
साथीहरूसँग अरू साथीहरूसँग पनि मेरो यही किसिमको लाइफस्टाइल चाहिँ चलिरहेको छ। त्यही भएर मलाई यो हिसाबले हिँड्न केही अप्ठ्यारो छैन, केही गाह्रो छैन।
त्यसो भए सिधा सिधा प्रश्न तपाईँलाई सोधिहाल्यो भने नेचर वाइज आज यति सिम्पल हुनुहुन्छ, फेरि कता कता कसैले सुन्दाखेरि अलिक एरोगेन्ट छ विजयलाल कायस्थ, अलिक घमण्डी पनि छ भन्छ, के हो विजयलाल कायस्थ एक्ज्याक्टली चाहिँ?
म अलिक सर्ट टेम्पर्ड चाहिँ छु, अलिक झनक्क रिस चाहिँ उठ्छ मलाई होइन। त्यो के त भन्दाखेरि नचाहिने कुराहरू गऱ्यो भने म त्यसले गर्दाखेरि मेरो कति मभन्दा अरू जुनियर लेभलको अफिसरहरू मैले आफैले पनि फिल गरेको थिएँ, डराउँथे पनि कि मसँग कुरा मलाई के रिपोर्ट गर्नु पऱ्यो भने चाहिँ भर्सक आफू नगरेर ए तँ गएर रिपोर्ट गर नि त। हाम्रो उसमा चाहिँ हाकिमलाई चाहिँ बुढा भन्ने चलन छ कि, बुढा ए तँ जा बुढा कहाँ भनेर भन्थ्यो कि, म आफैले पनि त्यो देखाएको छु कि।
फिल चाहिँ गर्ने।
इभन मेरा सिनियर सरहरू पनि ए विजय त नचाहिने कुरा चाहिँ काम चाहिँ नचाहिने काम कुरा गर्दैन, त्यसलाई चित्त नबुझ्ने कुरा गऱ्यो भने चाहिँ ऊ रिसाइहाल्छ भनेर चाहिँ उनीहरूले मभन्दा सिनियर सरहरूले पनि त्यो कुरा चाहिँ बेला बखत तपाईँ रिसाइहाल्नु हुन्छ के विजय साहब भनेर चाहिँ त्यो भन्नुभएको चाहिँ मैले पाएको छु। एरोगेन्ट भन्ने चाहिँ म त्यस्तो खै म आफैलाई कहिले पनि म एरोगेन्ट छु जस्तो चाहिँ लागेन। अब साथीभाइहरूले अरू मलाई चिन्ने बुझ्नेहरूले चाहिँ के हिसाबले भन्नुभयो, अलि रिसा चाहिँ छु तर साह्रै सिम्पल छु। साथीभाइहरूले केही कुराहरू भन्यो भने चाहिँ ल ल ल म गरिदिइहाल्छु भनेर भन्ने त्यो स्तरको मान्छे हुँ म।
ओके, एउटा अर्को सोध्न मन लाग्यो म अहिले हजुरलाई, एक शब्दमै अथवा त्यसमा चाहिँ तपाईँले क्लियर गर्न पाउनुहुन्छ, नेपाल प्रहरीले, नेपाल सरकारले र नेपाल प्रहरीले साँच्चीकै विजयलाल कायस्थ सधैँ सम्झिनुपर्छ भन्ने तपाईँले गरेको यो चाहिँ मैले साँच्चीकै नेपाल प्रहरीको हितको लागि, नेपाली जनताको लागि, नेपालको लागि गरेको यो चाहिँ एउटा छ है भन्ने कुरा के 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 छोडेर आउनु भएको छ नेपाल प्रहरीलाई?
नेपाल प्रहरीको लागि, सङ्गठनको लागि मैले केही कुराहरू मान्छेहरूले हुन त अब अहिले नयाँ आएको अफसरहरूले त्यो कुरालाई रियलाइज नगर्ला, तर मेरो जेनेरेसनको अफसरहरूलाई कतिलाई थाहा छ। सङ्गठनभित्र पहिला कस्तो थियो भने म पहिला प्रहरीमा किन छिरेँ भनेर भन्ने कुरा तपाईँलाई भनौँ है। म प्रहरीमा छिर्नुभन्दा अगाडि मेरो फ्यामिलीले प्रहरीबाट दुःख पाएको छ कि, अनि मैले त्यसले गर्दाखेरि चाहिँ प्रहरी त यस्तो कामको लागि त यसरी दुःख दिने सङ्गठन त होइन, यो प्रहरीलाई चाहिँ सुधार्नुपर्छ है भनेर भन्ने
मानसिकता लिएर जानु।
त्यसले मलाई चाहिँ पुलिसप्रति ड्राइभ गरेको हो। त्यहाँ सङ्गठन त्यो प्रहरी जोइन गर्नलाई त्यसरी छिरेको मान्छे हो म, प्रहरी इन्सपेक्टर जोइन गरेको हुँ। अनि त्यही नै हिसाबले मैले इन्सपेक्टरको ट्रेनिङ सिद्धिन साथै कहाँ जान्छौ त, त्यो कता काम गर्ने इच्छा छ भनेर हामीलाई चाहिँ ल तिमीलाई काम गर्ने इच्छा भएको तिनवटा निकायहरू युनिटहरू देऊ भन्दाखेरि चाहिँ अब म त प्रहरी सुधार्नुपर्छ भनेर भन्ने हिसाबले आएको हुँ। त सुधार्ने क्रम कहाँबाट सुरु गरौँ त भन्दाखेरि अब आउने जेनेरेसनदेखि होइन, त्यही हिसाबले मैले चाहिँ प्रहरी तालिम केन्द्र बस्छु भनेर महाराजगञ्ज हो, त्यतिखेर सदर प्रहरी तालिम केन्द्र भन्थ्यो, अहिले जस्तो पुलिस एकाडेमी भन्दैन थियो। त मैले सदर प्रहरी तालिम केन्द्र त्यहाँ बस्छु, म चाहिँ आउने प्रहरीहरूलाई चाहिँ यिनीहरूलाई ट्रेनिङ दिएर यिनीहरूको एटिच्युडहरू, यिनीहरूको बिहेभियरल आस्पेक्टहरू चाहिँ त्यसमा पोजिटिभ चेन्ज ल्याउन चाहन्छु भन्ने हिसाबले त्यहाँ त्यो रोचेँ र मैले पाएँ पनि। र त्यही हिसाबले मैले उनीहरूलाई ग्रुम, सङ्गठनको नीतिभित्र रहेर उनीहरूलाई ग्रुम गर्ने काम गरेँ। 46 सालको आन्दोलन लडियो, अब ड्युटी गरियो, त्यही आफूले ट्रेनिङ दिएका केटाहरूलाई असै ब्याचहरूलाई लिएर सँगसँगै त्यो 51 दिनको आन्दोलन सँगसँगै गइयो। म जब त्यो उनीहरूको ट्रेनिङको ठ्याक्क बिचैमा 46 सालको आन्दोलन सिद्धियो, 47 सालको वैशाखको 17 गते मेरो त्यहाँबाट एकाडेमीबाट मेरो सरी 15 गते हो, 17 होइन 15 गते मेरो सरुवा भयो। मेरो त्यो तालिमीहरू यति रोए नि, मेरो आफ्नो इन्स्ट्रक्टरको सरुवा भयो भनेर भनेपछि 60 जना मेरो कमान्डमा 60 जना टोली थियो, तिनीहरूलाई दिउँसो मेरो सरुवाको खबर मैले सुन्न साथै तुरन्त दिउँसो गएर चाहिँ उनीहरूलाई सामेल गरेँ। परेड भइरहेको थियो, परेडबाट चाहिँ एकछिन यता ल्याएर सामेल गरेँ। मैले तिमीहरूलाई किन सामेल गरेर थाहा छ भनेर भन्दाखेरि एउटा कुन चाहिँ समथिङ के झा भन्ने त्यसले चाहिँ अलिकति कता सुनिसकेको रहेछ, सरको सरुवा भयो भन्ने सुने सर भनेर भने, हो मेरो सरुवा भयो भनेर त्यति भनेको सबैजना रुन थाले। अनि त्यहाँ नै मैले के पनि उ गरेँ भने स्पेसल्ली त्यो इन्डियाको आइपिएस ट्रेनिङ गरेर आइसकेपछि हाम्रो नेपाली कल्चरमा चाहिँ कस्तो छ भने तपाईँले पाहुनाहरूलाई केही एउटा प्रोग्राम भयो, तपाईँ त्यहाँ पाहुनाहरू आउँदैछन् भने पनि तपाईँ स्ट्याटस हेर्नुहुन्छ कि।
एक्ज्याक्टली त्यो छ।
यो प्रहरीमा मात्र मैले कुरा गरेँ होइन, अरू उसमा पनि जस्तै भनौँ न एउटा उपल्लो दर्जाको मान्छेले केही त्यहाँ के प्रोग्राम भइरहेछ, तल ऊभन्दा तल्ला कार्यकर्ताहरू तल्ला तहका मान्छेहरू आउँदैछन् भने उनीहरूले नमस्ते गर्छन् कि त्यो आयोजकलाई चाहिँ नमस्कार हजुर गर्छ। मेरो पाहुना हो भने त मैले गर्नु पऱ्यो नि त्यो।
होस्ट हो भने त होस्टले गर्नु पऱ्यो।
अतिथि देवो भव, त्यो देव हो भनेर पनि आफ्नो घरमा आफ्नो ठाउँमा आएको देवतालाई चाहिँ उसले पहिला मलाई नमस्कार गरोस् भनेर भन्ने कति गलत मानसिकता हेरौँ न। मैले त्यो कुरा चाहिँ इन्डिया गएर एकदमै त्यहाँ ट्रेनिङ गर्दाखेरि राम्रोसँग सिकेँ कि डिआइजीले त्यो सिपाहीको वाइफलाई प्रोग्राम आफ्नो ऊहरू आउँदाखेरि नमस्कार गरेर लगेर रिसिभ गरेर भित्र लगेर, that touched me के। त्यो कुरा मैले सुरु गरेँ। अहिले हामी कहाँ पनि त्यो छ, हामी कहाँ पनि अहिले त्यही गर्छौँ।
भनेको म्यानरमा, म्यानर के हो, संस्कार के हो भन्ने कुरा चाहिँ
आफू कहाँ आउने मान्छेहरू तिनीहरूलाई चाहिँ उसले मलाई ऊ गरोस्, नमस्ते गरोस्, आदर भाव गरोस् होइन कि मैले आदर भाव गर्नुपर्छ भन्ने त्यो एउटा पोजिटिभ चेन्ज ल्याएँ जस्तो लाग्छ। अब यो अहिले आएको कुरा भर्खर रिसेन्टली जोइन गरेका, केही अगाडिदेखि जोइन गरेका उहाँहरूलाई थाहा नहोला, तर त्यसको सुरुवात चाहिँ हाम्रो जेनेरेसनबाट र त्यो मैले सुरुमा चाहिँ पुलिस एकाडेमीमा त्यहाँ लागू गरेँ हो कि त्यतिखेर।
पुलिस हुँदै गर्दा पनि संस्कारसहितको पुलिस हुनुपर्छ।
हजुर हजुर हजुर,
पुलिसभित्र पनि संस्कार एकदम आवश्यक छ। यो not only police, यो इन जेनरल पर्सनमा हुनुपर्ने एउटा संस्कार हो। कति ठाउँमा बिर्सिन्छौँ, कतिले आफ्नो पोजिसन।
त्यो एकदमै तपाईँले नै पनि अब तपाईँ त अब यो विभिन्न प्रोग्रामहरूमा पनि जानुहुन्छ होला, हेर्नुहोस् न हाम्रै कति यो देशमा अब दल थुप्रै दलहरू छन्, कति पोलिटिकल पार्टिजहरूको पनि विभिन्न प्रोग्रामहरू भइरहेको हुन्छ, कतिमा अब ठुल्ठुला होइन देशका अब टप मोस्ट ऊहरू नेताहरू हुनुहुन्छ, उहाँहरूले अब विभिन्न प्रोग्रामहरू आयोजना गर्छन्, त्यहाँ हेर्नुहोस् न एकचोटि पाहुनाहरू आउँछन्, पाहुनाहरूले उहाँहरूलाई चाहिँ नमस्ते गरेको देख्नुहुन्छ नि, पाहुनालाई पनि नमस्ते गर्नुहोस् न तपाईँ, होइन?
यो के रहेछ भने अघि नै मैले भने नि हजुरलाई, हुन त म पनि कता कता त्यो फ्यामिलीतिर जोडिन्छु, हामी पनि त्यो फ्यामिली, त्यो संस्कार ममा पनि छ होला। अहिले नेपाली कल्चरमा त्यो संस्कार एकदमै हाबी छ। यो झोले संस्कार हो क्या। जबसम्म झोले संस्कार हट्दैन, जबसम्म ढोगी प्रथा हट्दैन, भाषणमा अनि त्यो कुरामा मात्रै हुन्छ, जबसम्म इम्प्लिमेन्टेसनमा जाँदैन र लागू हुँदैन तबसम्म यसको असर धेरै लामो छ। ठिक छ, हजुरको जुन कार्यकाल अनि आज जुन ठाउँमा आउनु भएको छ, थोरै खेलकुद जगतकै कुरा गरिरहेको छु, त्योभन्दा नि अगाडि अर्को सोच है, हजुरको त्यति लामो कार्यकालमा हजुरले ल्याउनु भएको चेन्जसँग चाहिँ एकदमै कहिलेकाहीँ धेरैको सुन्ने चाहना हुन्छ क्या, तपाईँको त्यो लामो 30 वर्ष अवधिभित्र कुनै इन्काउन्टरमा पर्नु कुनै त्यस्तो छ एउटा, कुनै नहोला भन्न सकिँदैन, तर यो इन्काउन्टर चाहिँ मेरो जिन्दगीको खतरै थियो, बोल्ड डिसिजन नै थियो भन्ने छ कुनै?
मैले स्पेसली हाम्रो त्यतिखेरको जेनेरेसनले चाहिँ यो ट्रान्जिसनहरू धेरै ट्रान्जिसनहरू फेस गऱ्यौँ। चाहे त्यो 46 सालको आन्दोलन भनौँ, त्यसपछि 52 फागुन 1 गतेदेखिको चाहे त्यो माओवादी जनयुद्ध भनौँ, 62 63का ती कुराहरू, गणतन्त्रका ती देश ट्रान्सफर्मेसनका यस्तै धेरै ट्रान्जिसनल फेजहरू चाहिँ हामीले फेस गरेका छौँ। र त्यसमा सबैभन्दा कठिन समय भनेको त्यो 52 साल फागुन 1 गतेदेखि जुन जनयुद्ध सुरु भयो, जनयुद्ध जब पिकमा पुग्यो त्यो टाइम भनेको चाहिँ बडो कठिन थियो। त्यतिखेरको हाम्रो मुभमेन्टहरू एकदमै लिमिटेड मुभमेन्टहरू हुन्छ, त्यही लिमिटेड मुभमेन्टहरूमा पनि दुईपटक बाल बाल बचेँ होइन, दुईपटक त्यो अनुभव छ मसँग। र अरू 46 सालको आन्दोलनमा मलाई बरु 46 सालको आन्दोलन त्यो म भर्खरको फुच्चे इन्सपेक्टर हुँ, भर्खर 46 साल जेठ 2 गते त तालिम सिद्धिएको,
यङ क्याडेट एकदमै जोस,
एकदमै त्यो एउटा हुन्छ नि के गर्नुपर्छ भनेर भन्ने खालको त्यो इन्थुजियाजम भएको अफिसर होइन, त्यसमाथि भएर आफ्नो आफूसँग सँगै त्यो आफैले तालिम दिएर हुर्काइरहेको त्यो असह्यहरूको मैले जे भन्यो भने मर भनेर मरी त्यसको लागि पनि तयार हुने खालका त्यस्ता एकदम एनर्जेटिक ऊहरू थिए मसँग।
यङ
तिनीहरूलाई लिएर म त्यो पाटनको भिडमा पनि म त्यो जुलुसमा त छिर्दैन थिएँ कि, त्यस्तो पनि दिन थियो होइन। त्यो तर त्यस अप्रिय त्यो त्यतिखेर त्यस्तो अप्रियहरू त केही पनि भएन घटनाहरू। त्यो 46 सालको आन्दोलनको बेला पाटन ढोकामा 6 दिनसम्म ड्युटी गर्दाखेरि त्यो त्यहाँको जुलुसले बरु त्यहाँको मान्छेहरूले हामीलाई आफ्नै जस्तो ठाने कि, तिनीहरूसँग अलिकति एक दिन चाहिँ अलिकति सुरुको दिन अलिकति अप्रिय स्थिति आउला आउला जस्तो भएको थियो। तर त्यतिखेर एउटा सर्टेन हिसाबको लेभल सर्टेन तरिकाबाट उनीहरूसँग कुराकानी गरेर यस्तो बेला चाहिँ म भनिहालौँ, स्थानीयपन भन्ने कुरा त्यसले बडो
मदर टङ।
मदर टङ के। यसो हेर्ने त जुलुसमा सबैजना पुलिसलाई गाली गर्दैछन्, अनेक गर्दैछन्, के के अब त्यहाँ बस्दै नबस जा भनेर भन्दैछन्, नाराबाजी गर्दैछन्। अनि मलाई सपोर्ट गर्नलाई एउटा टिम पनि आउनुभयो, आशा राई भन्ने एकजना इन्सपेक्टर, हामीभन्दा सिनियर इन्सपेक्टर साहब हुनुहुन्थ्यो। उहाँ दाइले चाहिँ यो माइकबाट मेगाफोनबाट फुक्न पनि थाल्नुभयो। मैले यसो हेरेँ यो त्यो दाइले फुकेको कतिले बुझेका छन् र कुनै त्यो विशाल जुलुसमा। अनि मैले नै ए दाइ खै त्यो मेगाफोन दिनुहोस् त भनेर मैले उ गरेर जब मैले नेवार भाषाबाट तपाईँहरू एकछिन चुप लाग्नुहोस् है, छिकमै पल्को सुङको चन्दिछ त भनेर भने, पिन ड्रप साइलेन्स एकैछिनमा भने त्यो त्यत्रो आगो ओकल्ला जस्तो त्यो जुलुस पनि एकैचोटि उनीहरूकै नेताले कहाँ सुङ्को छ सुङ्को छ सुङ्को छ भने चुप लाग चुप लाग चुप लाग भनेर। अनि त्यहाँ एक किसिमको वार्ता भयो हाम्रो प्रदर्शनकारी होइन जुलुस र हाम्रो बिच। त्यसपछि त त्यो पाटन ढोकामा बसुन्जेल हामीलाई केही प्रब्लमै भएन, त्यहाँ ड्युटी गरुन्जेल चैत 24सम्म पनि म पाटनमै थिएँ, के पनि त्यस्तो केही प्रब्लम भएन हामीलाई, त्यसरी बिताइयो। तर त्यसपछिका उहरूमा डिएसपी हुँदाखेरि त्यही 54 सालमा दुईपटक अब भाग्यले फेभर गर्यो, दुईपटक इन्सिडेन्टहरू। र जुन तपाईँले इन्काउन्टरको कुराहरू भन्नुभयो, इन्काउन्टर भन्दा चाहिँ कस्तो भएको छ भने म वीरगन्जको एसपी भएर जाँदाखेरि त्यतिखेर त्यहाँ मलाई एउटा मिसन दिएर पठाउनु भएको थियो आई साहबले। वीरगन्जमा त्यतिखेर चाहिँ त्यहाँ किडन्यापिङहरू हुन्थ्यो इन्डस्ट्रियलिस्टहरूको, त्यो वीरगन्ज 12 त्यो करिडोर त्यो थुप्रै इन्डस्ट्रीहरू छन् र त्यो इन्डस्ट्रीका सम्पूर्ण साउजीहरू चाहिँ वीरगन्जमा बस्ने। अब वीरगन्जमा बसे पनि उहाँहरू आफ्नो अफिस फ्याक्ट्री त भिजिट गरिरहनु पर्ने। अनि त्यो बिच बाटोमा चाहिँ त्यहाँ अलिकति सेक्युरिटी ल्याप्सेसहरू, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ फेरि माओवादीको जनयुद्ध पनि त्यही चरम उसमा थियो। अनि त्यहाँबाट के इन्डस्ट्रियलिस्टहरू चाहिँ किडन्याप हुन्थ्यो कि ऱ्यान्सम लिएर छोड्ने। मलाई चाहिँ त्यतिखेर आई साहबले चाहिँ त्यहाँ गएर चाहिँ तैँले त्यो किडन्यापिङहरू कन्ट्रोल गर्ने हो भनेर त्यो एउटा स्पेसिफिक मिसनै दिएर मलाई पठाउनु भएको थियो।
एउटा टास्क लिएर जानु
म त्यहाँ जाँदाखेरि पनि एकजना इन्डस्ट्रियलिस्ट उसलाई त लगिराखेको थियो, म पुगेर 4-5-7 दिनपछि छुटेर आउनुभयो। र त्यो मिसनमा लाग्दाखेरि तिनीहरूको इन्फर्मेसन लिँदै लिँदै जाँदाखेरि त्यो गर्दाखेरि एकचोटि चाहिँ त्यहाँ हाम्रो जिल्लाको हाम्रो सिमाना लगभग लगभग सिमाना पर्छ, त्यहाँ चाहिँ यस्तो आछन् है भनेर यो किडन्यापरहरू यिनीहरू चाहिँ त्यहाँ त्यतातिर मुभमेन्ट छ भनेर भन्ने भएपछि अनि त्यो ठाउँमा हामी मुभ गऱ्यौँ। मुभ गर्दाखेरि चाहिँ त्यतिखेर अनि अलिकति क्रस फायरहरू भयो दुवैतिर। त्यो हुँदाखेरि दुईजना चाहिँ त्यहीँ त्यतिखेर भएको थियो। तर त्यो इन्सिडेन्टपछि किडन्यापिङ ठप्पै बन्द भयो। र त्यो उसले गर्दाखेरि अनि पछि म एउटा सर्टेन टाइमपछि वीरगन्जबाट सरुवा भएर आएँ होइन, सरुवा भएर आएँ।
भनेको
र म सायद अहिलेसम्म वीरगन्जको त्यो पर्साको इतिहासमा म सायद एक्लो एसपी होला जसलाई अब त्यहाँ सरुवा हुँदाखेरि पनि म अहिलेसम्म सायद म एक्लै नै हुँ जसलाई कारागारमा भएको कैदीहरूले समेत बिदाई गरेको पर्सामा। हेर्नुहोस् है, तिनीहरू भनेको त पुलिसले पक्रेर अनुसन्धान गरेर जेल हालेको हो नि, त्यसले पनि बिदाई गरेको एसपी हुँ म। र पछि फेरि मलाई चाहिँ त्यहाँको साथीहरूले तपाईँ फेरि वीरगन्ज आउनु पर्यो, हामी आइजीलाई भन्ने कि गृहमन्त्रीलाई भन्ने कि कसलाई भन्ने हामी भन्छौँ। र मलाई इभन I साहबले पनि बोलाएर विजय तिमी फेरि वीरगन्ज जाऊ भनेर भन्नुभएको। म एकै ठाउँमा दोहोऱ्याएर चाहिँ जान्न सर भनेर नगएको म। त तपाईँले इन्काउन्टरको जुन कुरा निकाल्नुभयो त्यो चाहिँ एकचोटि वीरगन्जकै एसपी हुँदाखेरि त्यस्तो भएको छ।
होइन, यो टपिक्स हाम्रोभन्दा फरक होला। मेरो जन्डर म जहिले खेलकुदका कुराहरू उठान गर्छु होइन, योभन्दा फरक होला। तर जुन प्रोफाइलसँग अगाडि बसिरहेको छु र उहाँको पास्टलाई हेरेर केही कुरा सुन्न मन लाग्छ, बुझ्न मन लाग्यो, त्यही भएर मैले केही कुराहरू सोधेँ।
र अझ योभन्दा पनि अगाडि नै पनि एउटा त्यस्तै क्रस फायर भएको थियो। हेर्नुहोस् है, म भर्खर भर्खर वीरगन्ज एसपी भएर त्यहाँ पुगेको, म पुगेर अनि त्यतिखेर चाहिँ त्यहाँको लोकलहरूले त्यहाँ पर्साको पुलिसलाई चाहिँ अलिकति यिनीहरू चाहिँ टाइमली आउँदैनन् भनेर, टाइमली केही पऱ्यो भने टाइमली रेस्पोन्स गर्दैन भनेर भन्ने खालको थियो तिनीहरू इमेज, तिनीहरूलाई इम्प्रेसन चाहिँ त्यस्तो थियो। अनि म पुगेपछि मेरो चाहिँ बानी राति 12:30 1 बजीसम्म आफै घुम्थेँ। अनि म अब कमान्डर आफै फिल्डमा भयो त बाँकी पनि फिल्डमा निस्कनु त्यो त।
युनिट त्यसै एक्टिभ हुने भइगयो।
अनि एक दिन चाहिँ मलाई त्यो परवानीपुरबाट फोन आयो बेलुकी राति 11, 11:15 कति भएको थियो, यसो यतातिर चाहिँ यहाँ डकैती भयो भनेर। मेरो बानी चाहिँ त्यो इन्फर्मेसन पाएपछि सबभन्दा पहिला म आफै कुदिहाल्थेँ, गाडी लिएर दौडिहालेँ। परवानीपुर पुगेपछि चाहिँ अनि त्यहाँ पब्लिकहरू जम्मा भएको थियो, के भयो भन्दाखेरि यतातिर भाग्यो यिनीहरू भनेर भन्यो। अनि म पनि लागिहालेँ, अन्धकार त खेत उसमा, हामी गएको पब्लिक हाम्रो पछि पछि आयो हेर्नुहोस्। अनि हामी त अब त्यो युनिफर्ममा बुट सुट हुन्छ, अलिक खराब खराब आवाज आउँछ नि। अनि हामीले अब अँध्यारोमा उतातिर यतातिर भाग्यो भनेर जता डिरेक्सन देखायो उतैतिर लाग्यौँ हामी। अब त्यो हाम्रो बुटको त्यो पदचापको आवाज सुनेर होला उताबाट चाहिँ फायर आयो हेर्नुहोस्, फायर आयो, हामीले पनि यताबाट फायर खोल्यौँ। मलाई डर के भयो त भन्दाखेरि उताबाट आएको फायरले मेरो पछाडि त पब्लिक छ बिचरा, त्यो कसैलाई के होला भन्ने त्यो चिन्ता भयो कि।
पब्लिक
त पर्सा एसपी हुँदाखेरि त्यसरी त्यो पब्लिक हामी सँगसँगै त्यसरी गएर डाँका त्यसरी लखेट्ने हिँडेको त्यो पनि छ।
अनि त्यो पब्लिकको त्यो डरले गर्दाखेरि कि अब पब्लिकले छोड्दैन त, अनि त्यसले गर्दा हामीले धेरै चेज गर्न पाएनौँ त्यतिखेर त्यो। अनि पछि अब उनीहरू भागे, पछि चाहिँ त्यहाँ त्यो डकैती गरेको टेलिभिजन त्यस्तो घरको त्यस्तो सामानहरू चाहिँ हामीले त्यहाँ थुप्रै फेला पार्यौँ।
कहिलेकाहीँ इन्काउन्टरै नभए पनि अब आफ्नो लागि, आफ्नो पब्लिकको लागि विथड्र हुनु पऱ्यो। यी हजुरको जुन कार्यकालमा हजुरले देख्नुभएको अवस्था केही कुराहरू गऱ्यौँ, सायद सेयर गर्न हुने थिए या थिएनन्, धेरै कुराहरू सुन्न पाएँ, एकदमै खुसी लाग्यो। आज नेपाली खेलकुद जगतमा आउनु भएको छ, धेरै कुराहरू एउटा सङ्घमा हुनुहुन्छ, तर हामीले आशा गर्छौँ समग्र नेपाली खेलकुदमा तपाईँहरू जतिको मान्छे पुग्नुपर्छ। अघि नै भन्नुभएको थियो off camera, off the रेकर्डमा एउटा मलाई सदस्य सचिव बन्ने रहर थियो, तर एज बाउन्ड्री के छ त्यसो भए पोलिटिकल लेभलतिर why not मन्त्री नै भनौँ न, के छ त्यहाँ?
मलाई चाहिँ म पोलिटिक्सदेखि टाढा बसेको मान्छे है। पोलिटिक्स आफै नै पोलिटिक्समा पोलिटिकल लाइन चाहिँ यतातिर गइदियोस्, देशको हित गर्ने हिसाबले यतातिर गइदियोस् भनेर भन्ने चाहिँ मलाई लाग्छ। म अहिले पनि अस्ति 2-3 दिन अगाडि मात्रै पनि एक ठाउँमा एउटा कार्यक्रममा यो नेता 2-3 जना 3-4 जना नेताहरू भेट भयो। पहिला चिनाजानी भएको थियो, ती भएको थिएन, ती पुगेर मात्र चिनाजानी भयो। मैले चाहिँ अनि गाली पनि गरेँ कि उहाँहरूलाई, उहाँहरूले के हिसाबले सोच्नुभयो होला। तर पछि उहाँहरूले पनि तपाईँ जस्तो मान्छे पोलिटिक्समा आउनुपर्ने भनेर भन्नुभयो। पोलिटिक्सबाट चाहिँ म सधैँ टाढा बसेको मान्छे हुँ र साँच्चै भन्यो म प्रेसदेखि पनि टाढा बसेको मान्छे हुँ। म प्रेसमा त्यति आएको तपाईँ देख्नुहुन्न नि।
छैन, त्यति
हाम्रै नेपाल पुलिसकै कति साथीहरू एकदम केही भयो ए तुरन्तै प्रेसमा जान्छन्, अनेक गर्छन्। म चाहिँ प्रेसदेखि पनि टाढा बसेको मान्छे हुँ। मलाई साँच्चै भन्यो भने 74 सालको इलेक्सनको बेला ल त इलेक्सन लड भनेर पनि भन्यो। त्यतिखेर चाहिँ म सर्भिसमै थिएँ, 5-6 महिना बाँकी थियो रिटायर हुनलाई। आइज पोलिटिक्समा आइज भनेर भने म आउँदैन, चाहिँ टाढै बस्छु भनेर बसेको मान्छे हुँ। त्यही भएर म पोलिटिक्समै आउँ जस्तो चाहिँ लाग्दैन, मलाई त्यति त्यो इन्ट्रेस्ट छैन होइन। अब यो सदस्य सचिव बन्ने त्यो ऊ चाहिँ मलाई रिटायरमेन्टको लगत्तै सदस्य सचिव बने भने चाहिँ म खेलकुदमा चाहिँ के गर्न सक्छु, के गर्न मसँग चाहिँ केही भिजनहरू चाहिँ थियो। अब त्यो हाम्रो खेलकुद ऐनले चाहिँ 60 वर्षको टाइम फ्रेम त्यो तोकिदिएको छ, त्यसले गर्दा म अब त्यता पनि फिट छुइनँ होइन।
होइन, कतिपय ठाउँमा चाहिँ यङ हुनुपर्छ, यङ तर सहकार्य गर्दै जाँदाखेरि हजुरले भन्नुभयो नि त टाइम फ्रेम, एउटा अब्बल अफिसर हुँदै गर्दाखेरि पनि उसले धेरै कुराहरू देखेको हुन्छ, बुझेको हुन्छ। अब गर्नुपर्ने भन्ने बेलामा अब टाइम फ्रेमले गर्दाखेरि यी कतिपय ठाउँमा कसैको लागि एडभान्टेज पनि होला, कसैलाई डिसएडभान्टेज, दुइटै कुरा छ। हजुरको यति धेरै कुराहरू सेयर गऱ्यौँ, आज यो व्यस्त समय दिनुभयो, खुसी लाग्यो मलाई एकदमै हजुरसँग यी कुराहरू सेयर गर्न पाउँदा।
तपाईँले पनि मलाई यो मौका दिनुभयो होइन। अब धर्मश्री रिलेटेड कुराहरू गरौँ भने कुरा गर्दै जाँदाखेरि मेरो प्रोफेसनल उसँग लाइफसँग जोडिएका कुराहरू पनि मैले यहाँ तपाईँसँग व्यक्त गर्ने मौका पाएँ। केही मेरा आफ्ना व्यक्तिगत अरू कुराहरू पनि मैले तपाईँ मार्फत यो मिडिया मार्फत अब यो हेर्नुहुने सुन्नुहुनेसम्म पनि मेरो भावनाहरू पुग्लान्, उहाँहरूले पनि मलाई यसो सुन्ने मौका यो दिनुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद भित्रदेखि।
एकदमै मनैबाट धन्यवाद भने म आज हजुरलाई एउटा सानो गिफ्ट गर्छु, मैले पकेटमा ल्याएको छु। हजुर स्पोर्ट्स रिलेटेड स्पोर्ट्स फेडरेसनमा हुनुहुन्छ, नेपाल ओलम्पिक कमिटीको यो अफिसियल ब्याच।
Okay, thank you.
म Olympic participated, Olympic beach game participated athlete भएको नाताले मैले हजुरलाई ब्याच हस्तान्तरण गर्नुपऱ्यो। मेरो फर्स्ट बन्छ यति, म ओलम्पिक बिच पार्टिसिपेट एथलिट, मैले नेपालको नाम रोसन गरेको छु। मलाई यो हजुरलाई म हस्तान्तरण
हस्, thank you. Thank you.
Thank you sir.
बडी बिल्डिङ फेरि यो ओलम्पिकमा छैन नि, तपाईँले नोटिस गर्नुभएको होला।
बडी बिल्डिङ ओलम्पिकमा छैन, तर एमेच्योर बडी बिल्डिङ चाहिँ नेपालले जुन बिच गेमसम्ममा पार्टिसिपेट गर्छ, बिच गेम अनि यो कन्टिनेन्टल एक दुईवटा उसमा छ, पछिल्लो समयमा आउला, तर त्यति बेला एमेच्योर बडी बिल्डिङ आउँछ, प्रोफेसनल बडी बिल्डिङ आउँदैन। प्रोफेसनल बडी बिल्डिङको आफ्नै लेगेसी छ नि त, तर अब ओलम्पिक हरेक एथलिटको सपना हुन्छ क्या, र एक दिन आयो भने हाम्रा खेलाडीहरू अब्बल छन्। ओलम्पिकसम्म पुग्नका लागि हाम्रो जुन नेपाली बडी बिल्डिङको जुन सिमेट्रिक छ नि, अनि हाम्रो जिन जसरी तयारी भएको छ, किनभने ओलम्पिकमा त इन्हान्स एथलिट जाँदैन नि त, त्यति बेला हाम्रा खेलाडीले हरेक ठाउँमा कम्पिट गर्न सक्छन्। त्यही आशा गरेर मैले तपाईँसँग सेयर गरेँ। एकदमै खुसी लाग्यो सर, धन्यवाद आइदिनु भयो, यो अमूल्य समय दिनुभयो, धेरै कुरा गऱ्यौँ, यसको लागि धन्यवाद हजुरलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir.